नमस्कार। मैले विगत दुई श्रृङ्खलामा विश्व प्रसिद्ध पुरस्कार नोबेल पुरस्कारले पुरस्कृत पुस्तक भेजिटेरियन उपन्यास वाचन गरिरहेको थिएँ र यो पुस्तकलाई तीन भागमा बाँडिएको थियो। तीन भागमध्ये दुई भाग मैले वाचन गरिसकेको छु। यस अगाडिका अङ्कहरूमा हेर्नुभएको छैन भने हेर्नुहोला, सुन्नुहोला। र आज म यसको तेस्रो भाग अर्थात् अन्तिम भाग वाचन गर्न गइरहेको छु। कोरियाली लेखक हानगाङद्वारा लिखित प्रसिद्ध उपन्यास भेजिटेरियनको आज तेस्रो भाग वाचन हुँदैछ र यो तेस्रो भाग ज्वलन्त रुखहरू शीर्षकमा दिइएको छ र यो ज्वलन्त रुखहरूमा चाहिँ यस उपन्यासकी नायिकाको दिदी योङहेको दिदीको तर्फबाट लेखिएको छ। अबको क्रममा भेजिटेरियन उपन्यासको अन्तिम भाग वाचन हुन्छ। वर्षाले भिजाएको सडक हेर्दै ऊ उभिन्छे। ऊ मासियोक टर्मिनल पारीको बस स्टपमा छे। फास्ट लेन हुँदै ठुल्ठुला मालवाहक भ्यान हुत्तिँदैछन्। पानीका छिट्टा छाता नै च्यात्लान्झैँ भीषण जोडले ठोकिँदैछन्। अब ऊ तरुनी रहिन र उसलाई ठ्याक्कै सुन्दरी नै भनिहाल्न पनि नसुहाउँदो भएको छ। गर्दनको घुमाइ चित्ताकर्षक नै छ एवं नजरमा उदार र मिलनसार भाव छ। हल्का तर प्राकृतिक देखिने मेकअप लगाउँछे। उसको सेतो कमिज सफा छ, मुजा परेको छैन। स्वाभाविक तवरमा कौतूहल निम्त्याउने उसको चिटिक्क परेको छविले अहिले अनुहारमा मडारिरहेका मलिन बादलबाट ध्यान अन्यत्रै खिच्छन्। एक निमेष उसका आँखामा चहक आउँछ। उसले कुरिरहेको बस दूर सडकमा झुल्किएको छ। सडकमा झर्छे। दङदगाउँदै उतिर आइरहेको बसको गति सुस्त हुँदै गरेको हेर्छे। छक्सियोङ मानसिक अस्पताल जानुहुन्छ होइन? बैंस सकिन लागेको बस ड्राइभर मुन्टो हल्लाउँछ। उसलाई बस चढ्न इसारा गर्छ। भाडा तिर्छे र कहाँ बस्ने निदो गर्न नजर डुलाउँदा बस यात्रीका अनुहारमाथि आँखा पर्छन्। उनीहरू पनि नजिकबाट उसैलाई निहाल्दैछन्। आफै बिरामी हो कि नर्स हो, उसबारे सतहमा त अनौठो केही देखिन्न। यस्तो निरीक्षणसँग अभ्यस्त भइसकेकी ऊ शङ्का, सावधानी, घिन र कौतूहलताको मिश्रण बोकेका ती चनाखा नजरसँग आँखा जुधाउन्न। बन्द गरेको छाताबाट पानी तर्काउँछे। बसको भुइँ भिजिसकेको छ। कालो र चम्किलो छाताको ओतले पुग्ने प्रकारको झरी थिएन त्यो। त्यसैले उसका पाइन्ट र कमिज आधा भिजेका छन्। बसले गति पक्डिन्छ, भिजेको सडकमा हाँकिन्छ। दुईवटै सिट खाली भएको पङ्क्ति रोजेर झ्यालतिर बस्छे। झ्यालका सिसा बाफले धमिला छन्, त्यसैले ब्यागबाट टिस्यु पेपर झिकेर सानो भाग पुछ्छे। एकाङ्कीपनासँग लामो साइनो भएका व्यक्तिसँग मात्रै हुने अक्षत स्थिरता बोकेर झरीका सिर्काले झ्याललाई हिर्काएको हेरिरहन्छे। मासियोक पुग्नै लाग्दा सडकका दुवैतिर जुन महिनाका वन देखा पर्न थाल्छन्। अहिलेको दर्के झरीमा यी वन कुनै विपदका सामु साँगुरिए झैँ लाग्छन्, गर्जन दबाएर बसेको भीमकाय पशु झैँ। छक्सिओङ पर्वततिर उक्लिन थालेपछि सडक बिस्तारै साँगुरिन्छ र घुमाउरो बन्छ। वनका भिजेका शरीरका लहरा लहरामा नजिकिन्छन्। डाँडाको ऊ त्यो फेद अस्ति 3 महिना अघि उसकी बहिनी योङ्गेलाई भेट्टाएको वन त्यही त होइन? रुखहरूको अन्तरमा झरीले पिटिरहेको पातहरूको कम्पायमान छत्तरी मुनि लुकेका अँध्यारा र रित्ता ठाउँ उसको आँखा अघिबाट गुज्रिरहन्छन्। ऊ झ्यालबाट अन्त्यतिर मुन्टो बटार्छे। अस्पतालका कर्मचारीहरूले उसलाई योङ्गे र 2 र 3 बजे बीच हराएकी थिए भनेका थिए। बिरामीहरू एक्लै अस्पताल नजिकै हिँड्न पाउने दिउँसोको समयमा हप्ताका निश्चित बारमा र बादलको गर्भलाई फैलाउँदै गरेको वर्षाले त्यहीँ बसिरहने सङ्केत दिएका दिनमा मात्रै गम्भीर बिरामी नभएकाहरू यसरी हिँड्न पाउँथे। नर्सहरूले 3 बजे बिरामीको सङ्ख्या गन्दा मात्रै योङ्गे नफर्केको निदो गर्न सकेका थिए। उनीहरूका अनुसार त्यसपछि मात्रै टाप्प टिप्प पानी पर्न थालेको थियो। अस्पतालका सबै कर्मचारीलाई आपतकालीन सावधानीमा राखिएको थियो। व्यवस्थापन तथा कर्मचारीहरूले हतार हतार बस र ट्याक्सी जाने कुनामा गाडी खानतलासी गर्ने चेकपोस्ट खडा गरेका थिए। कुनै बिरामी एक्कासी हराएमा एउटा सम्भावना बिरामीले डाँडा ओर्लेर मासिओकसम्मै पुगेको हुन सक्थ्यो भने अर्को सम्भावना बिरामी वास्तवमा उल्टो दिशामा वनको अझै भित्रसम्म भौतारिएको हुन सक्थ्यो। दिउँसो बित्दै जाँदा झरी झन बाक्लो भएको थियो। मार्च महिनाको समय थियो, त्यसैले छिट्टै साँझ परिहाल्थ्यो। ठुलै भाग्य मान्नुपर्छ कि नजिकैको डाँडाको पाइला पाइलामा योङ्गेलाई खोजिरहेका नर्सहरूमध्ये एउटीले उसलाई भेट्टाएकी थिए। कुनै चमत्कारभन्दा कम थिएन। डाक्टरले पनि त्यसै भनेको थियो। नर्सका अनुसार उसले योङहेलाई वनभित्र धेरै टाढाको एकान्तमा आफै पनि झरीमा निथ्रुक्कै भिजेर चम्किरहेको कुनै रुख झैँ जडवत उभिरहेको अवस्थामा फेला पारेकी थिए। दिउँसो 4 बजेतिर योङहे हराई भन्ने खबर सहितको फोन कल आउँदा ऊ आफ्नो 6 वर्षे छोरो जी उनसँग थिए। छोरालाई ज्वरो आएको केही दिन भइसकेको थियो, त्यसैले छातीको एक्सरे गराउन लागेकी थिए। छोरो एक्सरे मेसिन अघि एक्लै उभिएर घरि आमालाई घरि डाक्टरलाई हेर्दै थियो। किम योङहे हो बोल्दैछु म, किम योङहेकी नर्स। योङहे भर्ना भए यता अस्पतालबाट कसैले उसको मोबाइलमा फोन गरेको यो पहिलो पटक थियो। ऊ आफैले पनि बिरलै उनीहरूलाई फोन गर्थे, भेट्न मिल्ने समयबारे बुझ्न वा कहिलेकाहीँ बहिनीलाई सबै ठिक त छ भनेर सोध्न। परिस्थितिको गम्भीरतालाई लुकाउन विकास गरिएको शान्त आवाजमा नर्सले उसलाई योङहे हराइरहेकी थिए भन्ने खबर दिई। उनलाई खोज्न हामीले भरमग्दुर प्रयास गर्दैछौँ, तर कसै गरी ऊ तपाईँको घर आइपुगे भने हामीलाई तुरन्त फोन गर्नुपर्छ है। फोन राख्नु अघि नर्सले सोधी, उनी जान सक्ने अर्को कुनै ठाउँ छ? बुबा आमा कहाँ गइन् कि? उहाँहरू त टाढा गाउँमा बस्नुहुन्छ, गर्नै पर्छ भने म उहाँहरूलाई खबर गर्न सक्छु। फोन बन्द गरेर ब्यागमा राखी एक्सरे कक्षमा गएर जीउलाई अँगाली। 2-4 दिनमै छोरोको ओजन घटेको थियो र उसको अँगालोमा छोरोको ज्यानो हलुङ्गो र तातो लाग्थ्यो। म गुड बोय भएँ मम्मी। ज्वरोका कारण मात्रै पनि हुन सक्थ्यो, तर उसको अनुहार प्रशंसाको आशमा गुलाबी भएको थियो। हो त, फिटिक्कै हल्लिएन है। डाक्टरले छोरालाई निमोनिया भएको छैन होला भन्ने खबर दिएपछि उसले जीउलाई फेरि अँगालोमा कसी ट्याक्सीभित्र हुली र झरी छिचोल्दै घरतिर लागि। हतार हतार छोरालाई नुहाइदिई जाउलो र औषधि खुवाई र छिट्टै सुताई हराइरहेकी बहिनीबारे सोच्ने उसको मनमा ठाउँ नै थिएन। छोरा बिरामी परे यताका 5 दिन राम्ररी निदाउन सकेकी थिइन। त्यस रात पनि ज्वरो नघटे छोरालाई अस्पतालमा भर्ती गर्न दौडाउनु पर्ने हुन्थ्यो। जीउका कपडा झोलामा राख्दै र आवश्यक परे सँगै होस् भनेर उसको मेडिकल सर्टिफिकेट मिलाउँदै गर्दा फेरि फोन बजेको थियो। रातको 9 जति बजेको हुँदो उनलाई भेट्टायौँ। धन्य, म सधैँ झैँ अर्को हप्ता आउँछु उसलाई भेट्न। ऊ वास्तवमै कृतज्ञ थिए, तर थकानले त्यसको अभिव्यक्तिलाई मत्थर गरिदिएको थियो। फोन राखिसकेपछि मात्रै हेक्का भयो कि उसले दिनभरि देखेको झरी उता योङहे भेट्टाइएकी वनमा पनि ओहिरिरहेकै थियो होला। अनपेक्ष एक सम्बन्ध, उनीहरूको अस्तित्वको क्षणिक मिलन। आफूले वास्तविकतामा नदेखिएको तर मनको आँखाले देखेको दृश्यको यथार्थ खुट्याउने आधार उसका लागि उपलब्ध थिएन। घुक्क घुक्क सिगान तानिरहेको छोराको निधार बेला बेलामा पलाटिनको कपडाले पुछ्दै रातभरि बसेकी थिए। बेहोसी जस्तो निद्रातिर आक्कल झुक्कल खस्कँदै जब उसले कुनै मृत व्यक्तिको आत्मा झैँ झरीमा टिमटिमाइरहेको रूख देखेकी थिए। कालो वर्षा, कालै वन, बिरामीले पहिरिने सेतो पोसाक निथ्रुक्कै भिजेको पर्वतको कालै भिर, अन्धकार र पानी निर्मित प्रच्छाया, प्रेतात्मा झैँ ठिङ्ग उभिएकी योङहे। अन्तत बिहान भयो। छोराको निधारमा हत्केला राख्दा त्यहाँको शीतलताले राहत दिएको थियो। ऊ उठी बेडरुमबाट बाहिर गई र बैठकको बरन्डाबाट चुहिएको निलो मिरमिरेलाई एकटक हेर्दै बसी। सोफामा गुडुल्किएर सुत्ने प्रयास गरी जिउ उठ्नु अघि नै 1 घण्टा भए पनि निदाउन आवश्यक थियो। हेर त दिदी, म हातले टेकेर उभिएकी छु। मेरो जिउभरिबाट पात पलाएका छन्, हातबाट जरा उम्रेका छन्, जमिनभित्रैसम्म फैलिएका छन्, अनन्त अनन्तसम्म। हो, म खुट्टा फाट्दैछु, किनभने मेरो कोखबाट फुल फुलोस् भन्ने चाहन्छु। म खुट्टा अझै फैलाउँदैछु। तन्द्राको बेहोसीमा उसम्म आइपुगेको योङहेको स्वर पहिलेको मोटो र न्यानो थियो। त्यसपछि साना नानीको झैँ निश्चल, तर अन्तिमतिर पुग्दा त्यो विकृत, निशब्द र मडारिएको आवाज बनेको थियो। त्रासले उसका आँखा फाटेर फेरि निद्राको गहिराईमा फ्याँकिनु अघि उसलाई यसअघि कहिल्यै अनुभव नगरेको जागृत घृणाले सोच्यो। यसपटक ऊ बाथरुमको ऐना अघि उभिएकी थिए। ऐना पारी उसको अनुहारमा दायाँ आँखाबाट रगत बगिरहेको थियो। हतार हतार रगत पुछ्न चाही, तर ऐनामा देखिएको उसको प्रतिबिम्ब भने एक इन्च पनि हल्लिएन। विस्फारित आँखाबाट रगतको धारा बगाउँदै ठिङ्ग उभिरह्यो। जिउले खोकेको सुन्ने बित्तिकै जुरुक्क उठेर बेडरुममा गई। धेरै समय पहिले योङहे त्यही कोठाको यताउता कुनामा कुप्रो परेर बसेकी थिए, तर अहिले उसले त्यो बिम्बलाई मस्तिष्कबाट पर घचेटी र छोराको दुब्लो हात समाती कुनै खेल खेले झैँ हातलाई उफारी ऊ बरबराई, सब ठिक हुन्छ अब। तर यी शब्दले छोरालाई वा ऊ आफै कसलाई ढाडस दिन खोजेको हो भने स्पष्ट थिएन।
ऊ बसबाट झर्छे, छाता खोल्छे। यहाँ झर्ने यात्री ऊ मात्रै छे। एकछिन पनि नअल्मल्ली बस सडकमा हुइकिन्छ। साँघुरो सडकमा यहाँनिर दोबाटो छ। एउटा बाटो डाँडामाथि उक्लिन्छ। करिब 50 मिटर लामो सुरुङबाट जानुपर्छ। उतापट्टि निस्कँदा चारैतिरबाट पहाडले घेरेको सानो अस्पताल देखिन्छ। झरी अझै पनि दर्किरहेको छ। वर्षाको कर्कश गुन्जन थोरै मात्र भए पनि मत्थर भएको छ। ऊ निहुरिन्छे। नभिजोस् भनेर पाइन्टका बाहुला माथि सार्दै गर्दा फाट्टफुट्ट सडकको अलकत्रा फोडेर उदाएका सलह झारका बोट देख्छे। काँधलाई राहत दिन भारी झोला मिलाउँछे, छाता सोझो पार्छे र अस्पतालतर्फ हिँड्छे। अचेल ऊ बहिनीको हालखबर बुझ्न हरेक बुधबार जान्छे, तर योङ्गे हराएको मुसलधारे वर्षाको दिन अघिसम्म महिनाको एकपटक गए पनि पुगेकै थियो। थुप्रै प्रकारका खाजा खजुरा लिएर यो बाटो हिँडेकी छे। फलफुल, ढिक्री, अमिलो भात भरेर तारेको तोफु। बाटो सुनसान थियो। सवारी साधन वा पैदल यात्रीको कुनै सङ्केत थिएन। आगन्तुक कक्षमा उसले खानेकुरा सजाएपछि गृह कार्य सकाउन बसेको केटाकेटीले झैँ योङ्गेले चुपचाप खाने र निल्ने कर्तव्य पालना गर्थे। उसले योङ्गेको कपाल कान पछाडि सारिदिए भने बहिनीले पुलुक्क माथि हेर्थे, मुस्कुराउँथे। यस्ता क्षणमा लाग्थ्यो कुनै समस्या नै छैन। त्यस्ता क्षण जसले सधैँ उसको मनलाई चङ्गा बनाउन सफल हुन्थे। अनिश्चित कालसम्म यसरी नै बसिरहनु योङ्गेका लागि बरु राम्रै पो हुन्थ्यो कि। यहाँ जहाँ आफूले नचाहेको समयमा बोल्ने कर थिएन, सोच्दै घिन लागे मासु खाने जबरजस्ती थिएन। दुईजना दिदीबहिनी बीचको सम्बन्धलाई जोगाइराख्न यस्तै आक्कल झुक्कल भेटघाटले पुग्दैन होला र? योङ्गे ऊभन्दा 4 वर्ष कान्छी थिए। उमेरको अन्तर पर्याप्त भएकोले हुर्कँदै गर्दा उनीहरूबीच प्रतिस्पर्धाको भाव थिएन। साना नानी छँदा दुवैका गाला उनीहरूका बाले समय समयमा बाँड्ने चड्कन चिउराका कारण रातै रहन्थे र युन्हेको मनमा योङ्हेले ममता सरीकै जिम्मेवारी बोध र बहिनीको स्याहारमा आफ्नो सबै ऊर्जा खर्च गर्नुपर्ने आवश्यकता उत्पन्न गराएकी थिए। एक समय घुँडाको कापमा घमौरे खटेरा बोकेर आँगनमा खेल्ने उसको कुइनोसम्मकी अग्ली यही बहिनी हुर्किएर बिहेबारी र घरजम गरेको उसले आश्चर्यका साथ हेरेकी थिए। उसलाई दुःख लाग्ने एउटै कुरा थियो, योङ्गे जति ठुली हुँदै गई त्यति नै एकोहोरो र घुसघुसे स्वभावकी हुँदै गएकी थिए। उसको चरित्रमा यो पक्ष पहिले पनि थियो, तर ऊ आवश्यक परेको परिस्थितिमा हँसिली र फरासिली पनि बन्न सक्थे। तर किन हो कुन्नी, र एक्कासी होइन, केही अन्तरालमा क्रमशः उसको व्यक्तित्वको भ्याउ पाउन मुस्किल हुँदै गएको थियो। यति मुस्किल कि कहिलेकाहीँ ऊ नितान्त पराई लाग्थे। जिउ जन्मिएको एक दुई दिनपछि योङ्गे दिदीको पहिलो सन्तानलाई भेट्न अस्पताल आउँदा दिदीलाई बधाई दिनुको सट्टा आफैसँग बरबराउँदै भनेकी थिए, यति सानो बच्चा त कहिल्यै पनि देखेकी थिइनँ, भर्खर जन्मिँदा यस्तो पो देखिन्छन् बच्चाहरू। योङ्गेको मुखमा खेलिरहेको मुस्कानभित्र मनलाई विचलित गराउने कुनै तत्त्व लुके झैँ लाग्थ्यो। योङ्गे बिस्तारै आफैभित्र लुक्दै गएकी छे कि भन्ने लाग्थ्यो। आफ्नी दिदीबाट जति टाढा हुँदै थिए ऊ आफैबाट पनि त्यत्तिकै टाढा जाँदै थिए। संयमको मकुण्डो पछाडि एक गतिहीन अनुहार। यो अवस्था उसको पतिलाई कहिलेकाहीँ गाँज्ने नैराश्य जस्तो पक्कै थिएन, तर पनि केही अर्थमा भने ती दुवैजनाले ठ्याक्क उस्तै प्रकारले उसलाई हैरान पार्थे। दुवैजना झन्झन गहिरो मौनतातर्फ झर्दै थिए। सुरुङमा पस्छे, औसतभन्दा अँध्यारो छ। बाहिरको मौसमका कारणले छाता बन्द गरेर हिँड्छे। आफ्नै पच्चापको प्रतिध्वनिका तरङ्ग सुन्छे। उसले पहिले कहिले नदेखेको छिर्केमिर्के पुतली भित्ताको सतहबाट फुर्र उक्लिँदै ओसले बाक्लिएको अँध्यारोमा जान्छ। टक्क अडिन्छे, फरफराइरहेका त्यसका पखेटालाई हेर्छे, तर सुरुङको चुक झैँ कालो दलिनमा पुतली एकै ठाउँमा टाँसिएर बसिरहन्छ, कसैले आफूलाई निहालेको बारे सचेत भएझैँ। उसको लोग्नेलाई उड्ने चिजको भिडियो खिच्न मन पर्थ्यो। चराचुरुङ्गी, पुतली, हवाईजहाज, कीटपतङ्ग, झिँगा, माखा, यी उडानका दृश्यले जसलाई बाँकी भिडियो कृतिसँग कुनै स्पष्ट सम्बन्ध नभए पनि यताउता घुमाउन उसको लोग्नेले भ्याइहाल्थ्यो। उसलाई सधैँ जिल्याउँथे। कलाको मामिलामा ऊ दीक्षित थिइन। एकपटक उसले लोग्नेलाई सोधेकी पनि थिई, किन यही खास दृश्य राखेको? बिस्तारै हावामा उक्लिँदै गरेको पंक्षीको अँध्यारो छाया, जसलाई उसको लोग्नेले भत्किएको पुल र मृत्यु संस्कारमा भेला भएका मानिसहरू रोइरहेको दृश्यपछि राखेको थियो। त्यसै उसले जवाफ दिएको थियो, त्यसै त्यहाँ राखेँ, त्यस राखिसकेपछि राम्रो छ भन्ने लाग्यो। त्यसपश्चात उही चिरपरिचित मौनता।
अभेद्य लाग्ने मौनतामा जेलिएको उसको लोग्नेको यथार्थ स्वभाव के उसले त्यसबारे कहिल्यै केही बुझेकी थिए र? एकताका उसले सोच्ने गरेकी थिए, सायद उसको काममा देखा पर्ला त्यो सत्य, उसको भिडियो कलामा। लोग्नेलाई भेट्नु अघि ललित कलामा त्यस्तो विधा छ भन्ने उसलाई पत्तो पनि थिएन। तर उसले जति मेहनत गरे पनि लोग्नेको काम उसका लागि सधैँ अभेद्य रहे। उसका लागि कुनै रहस्योद्घाटन भएन। उनीहरूको पहिलो भेटको साँझ सम्झिन्छे। उसको पसलमा आइपुगेको थियो। जुनेलीको बोट झैँ पातलो, कैयौँ दिनदेखि नखौरेको झुस्स दारी, काँधमा भिरेको क्यामकर्डरको बोझले थिचिएको प्रष्टै देखिने। कुनै सेभिङ लोसन खोज्यो, काउन्टरमा ल्यायो र दुवै हात सिसामा अडाएर उभियो। थकाइले लखतरान परेको भावमा त्यहीँ लडिहाल्छ कि काउन्टर नै भत्काउँछ कि झैँ देखिन्थ्यो। त्यसअघि कहिल्यै कुनै रोमाञ्चको अनुभव नगरेकी उसले मिठो स्वरमा तिमीले लन्च खायौ भनेर सोध्नु कुनै सानोतिनो चमत्कार बराबरै थियो। अचम्म माने जस्तो तर आश्चर्य प्रकट गर्न आवश्यक ऊर्जा पनि नभए झैँ उसको लोग्नेले थाकेको नजरले एकपटक अनुहारमा हेरेको थियो। उसको निसहायपनमा लुकेको कुनै चिजले यिनवेलाई आकर्षित गरेको थियो। त्यस साँझ उपरान्त उसले चाहेको भने झैँ आफ्नो बलको आडमा उसलाई विश्राम दिनु थियो। तर उनीहरूको बिहे भइसकेपछि यस लक्ष्यप्रति आफूलाई एकनिष्ठ भएर समर्पण गर्दा पनि उसको लोग्ने निरन्तर थाके झैँ नै रहन्थ्यो। सधैँ आफ्नै धुनमा व्यस्त भइरहन्थ्यो र कदाचित घरमा केही समय बिताइहाल्यो भने पनि आफ्नै घरमा बसेको मान्छे झैँ होइन, बरु एक रातका लागि बास मागेर कुनामा बसेको बटुवा झैँ देखिन्थ्यो। उसको मौनता पत्थर झैँ बोझिलो र रबर झैँ कडा एउटा मुखौटो थियो, विशेष गरी तब जब उसको कला सिर्जना राम्रो भइरहेको हुन्नथ्यो। यिन्हेले एउटा यथार्थको भेउ पाउन धेरै समय लागेन। सायद उसले त्यति जोडले मद्दत गर्न चाहेको मान्छे उसको लोग्ने होइन, ऊ आफै थिए। के त्यो उसको आफ्नै प्रतिबिम्ब थिएन र? ऊ जसले सोलमा आफ्ना लागि नयाँ जीवन बनाउन 19 वर्षकै उमेरमा घर छाडेकी थिए, सधैँ आफ्नै बलमा बाँचेकी थिए। के त्यो मान्छेको थकाइमा प्रतिबिम्बित उसले आफैलाई देखेकी थिइन र? उसका लागि उम्लिएको मायाको स्रोत ठम्याउन नसके झैँ नै अथवा लोग्ने नै आफ्नो मायाको भागीदार भएको यकिन गर्न नसके झैँ ऊ आफ्ना लागि लोग्नेले महसुस गर्ने भावनाबारे कहिल्यै पनि निश्चित हुन सकेकी थिइन। लोग्ने प्राय उसमाथि निर्भर रहन्थ्यो। ऊ ती मान्छेमध्ये थियो जसका लागि दैनिक जीवन निरन्तर सङ्घर्षले भरिएको हुन्छ, जसको हरेक दिनमा धरापै धराप हुन्छन्। निर्बोध लाग्ने हदसम्म निश्चल थियो। कहिल्यै आवेगमा स्वर ठूलो बनाएको थिएन र कहिलेकाहीँ उसलाई आदरभावले पनि हेर्थ्यो। म तिम्रो लायक छैन, बिहे गर्नु अघि भन्ने गर्थ्यो। तिमी असल छेउ, भरपर्दे छेउ, सधैँ शान्त रहन्छेउ, जेसुकै आइपरे पनि डगमगाउन्नौ, कति सहजतासहित सामना गर्छेउ। आदर उसले ती शब्दको अर्थ यसरी बुझेकी थिए, तर तिनको आशय एक प्रकारको स्वीकारोक्ति हुन सक्दैन थियो र? कि उसको लोग्नेले उसका लागि अनुभूत गर्ने भावना कुनै प्रकारले पनि प्रेम जस्तो थिएन? सायद उसको लोग्नेले प्रेम गर्न सकेको उसका आफ्नै बिम्बहरू मात्रै थिए, उसले भिडियो खिचेका, अन्यथा उसले खिच्न बाँकी रहेका। बिहे गरिसकेपछि पहिलो पटक लोग्नेको प्रदर्शनी हेर्न पुग्दा उसलाई उदेक लागेको थियो। पहिलो भेटमा थकाइले मुर्छा पर्ला झैँ देखिएको यही मान्छेले यतिका कष्ट उठाएर यस्ता अप्ठ्यारो लाग्ने ठाउँसम्म क्यामकर्डरको भारी बोकेरै पुगेको थियो भन्ने पत्याउन गाह्रो भएको थियो। साँच्चै उसको लोग्नेले यस्ता संवेदनशील क्षेत्रमा भिडियो खिच्न चाहिने अनुमतिका लागि कसरी सम्झाइ बुझाइ गर्न सक्यो होला भन्ने कल्पना गर्न पनि मुस्किल भएको थियो। त्यसका लागि समय समयमा देखाउनु पर्ने आँट र साहस, धैर्य र सङ्कल्प उसले लोग्नेको बारेमा बुझेका सबै गुणभन्दा भिन्न लागेको थियो। लोग्नेमा त्यस्ता परिस्थिति सामना गर्न तत्पर हुने गरी ती भिडियो कृतिप्रति उत्साह थियो भन्ने पनि पत्याउन सकेकी थिइन। उसको स्मृतिमा टाँसिएर बसेको एउटा क्षण थियो। जिउ एक वर्षको भएको थियो, भर्खरै हिँड्न थालेको थियो। लोग्नेले क्यामकर्डरमा घमाइलो बैठक कोठामा जिउ ठम ठम हिँडेको भिडियो खिचेको थियो। एक्कासी उसले आएर जिउलाई आफ्नो अँगालोमा बेरेको, छोराको शिरमा चुमेको दृश्य खिचेको थियो। जिउले थिरी थिरी प्रत्येक पाइला हिँड्दा उसको लोग्नेका आँखामा चहक भरिए पनि तिनको भाव बुझी नसक्नु थियो। उसले प्रत्येक पाइला चाल्दा जमिनबाट फूल फक्रेको एनिमेसन बनाए भने त्यो हायाओ मियाजाकीको फिल्ममा भए जस्तै। होइन, फुल होइन, पुतली बेस हुन्छ। त्यसो हो भने फेरि भिडियो खिच्नुपर्छ बाहिर लनमा गएर। उसलाई क्यामकर्डर चलाउन सिकायो, भर्खरै खिचेका दृश्य रिवाइन्ड गरेर देखायो र यसो गरिरहँदा नयाँ भिडियोमा के गर्न चाहेको हो त्यो भनिरह्यो।
तिमी र उसले सेतो कपडा लगाउनु पर्छ। होइन, पख, कपडा एकदमै थोत्रा पुराना चिथ्रा परेको भए नि? हो, त्यसै गर्नुपर्छ। गरिब आमा छोरा घुम्न निस्केका अनि छोराले प्रत्येक अस्थिर पाइला हिँड्दा बहुरङ्गी पुतली अद्भुत चमत्कार झैँ आकाशिएका। तर उनीहरूको घरमा लन थिएन र जिउले पनि छिट्टै अस्थिर हिँडाइको उमेर काट्यो। बालखाका पैतालाबाट पुतली उडेको भिडियो कहिल्यै यथार्थ बनेन। एउटा समय आयो जसपछि ऊ पहिले भन्दा पनि बढी मेहनतका साथ काम गर्न थाल्यो। स्टुडियोमा कैद रहन थाल्यो। साँझमा वा सप्ताहन्तमा समेत घर आउन छोड्यो, तर देखाउन लायक काम भने केही सिर्जिएन। मैलोले जुत्ता कालो नहुन्जेल सडक सडक भौतारिरहन्थ्यो। कहिलेकाहीँ बिहान सबेरै बिउजिएर बाथरुम जाँदा उसको लोग्नेलाई त्यहाँ पाउँदा ऊ तर्सन्थी। ऊ रित्तो बाथटबमा गुडुल्किएको हुन्थ्यो। हिजोकै मैला लुगा पहिरिएर गहिरो निद्रामा डुबेको हुन्थ्यो। उसको लोग्नेले छोडेर गएपछि उनीहरूलाई कहिलेकाहीँ जिउले सोध्न थालेको थियो, हाम्रो घरमा कुनै बाबा छ र? यो प्रश्न उसले पहिले पनि हरेक बिहान सोध्ने गरेकै प्रश्न थियो। उसको लोग्ने उनीहरूसँगै छँदै छोराले आफ्ना बालाई त्यति बिरलै मात्रै घरमा देखेको थियो। छैन, झर्केर जवाफ दिन्थी। त्यसपछि मनमा नै भन्थी, अर्को कोही पनि छैन, तिमी छौ र म छु। जब हामी नै एक एक अर्काका लागि पुग्ने सरी हुनुपर्छ। झरीमा अस्पतालका भवन परित्यक्त र उदास उभिएका छन्। तिनका कङ्क्रिट र भित्ताहरू अरू बेलाभन्दा आज बढी स्थूल र गाढा रङका देखिन्छन्। पहिलो र तेस्रो तल्लाका वार्डको झ्यालमा फलामे डन्डीको बार लगाइएको छ। प्राय बिरामीहरू डन्डी माझबाट अनुहार बाहिर धकेलेर बस्न मन पराउँछन्। घमाइलो दिनमा त तिनका अनुहार ठम्याउन मुस्किल हुन्छ, तर आजको जस्तो मौसममा थुप्रै फुस्रा अनुहार एकटक बाहिरको झरी हेरिरहेका देखिन्छन्। ऊ पुलुक्क माथितिर हेर्छे, योङे बस्ने तेस्रो तल्लाको वार्डतिर र भवनभित्र पस्छे, रिसेप्सनतिर लाग्छे। डाक्टर पार्क इन्हुएलाई भेट्न अपोइन्टमेन्ट थियो। रिसेप्सनिस्टले उसलाई अभिवादन गर्छ। पहिलेका भेटघाटदेखि चिनेको छ। छाता बन्द गर्छे, छाताको फित्ता बेरेर बाँध्छे, लामो काठे बेन्चमा बस्छे। परामर्श कक्षबाट डाक्टर आउन्जेल कुर्दै गर्दा अस्पताल प्राङ्गणमा रहेको झेलकोबाको रुखतिर हेर्छे। रुख बुढो छ, छर्लङ्गै देखिन्छ। सजिलै 400 वर्ष पुरानो होला। घमाइला दिनमा त्यसले आफ्ना अनगिन्ती हाँगा फिजाउँछ र घामका किरणलाई आफ्ना पातमा झिलमिलाउने निम्तो दिन्छ। मानौँ उसँगै बात मार्दैछ। तर आजको यो ढाडिएर स्तब्ध भएको दिनमा रुख मूक छ, आफ्ना विचारलाई स्वर नदिएरै दबाएको छ। रुखको फेदको छाला रुजेको सम्साझै अँध्यारो छ। झरीका थोपाले हिर्काएका पात हाँगा बिगामा चुपचाप थरथराइरहेका छन्। झल्यास्स आफ्नी बहिनीको अनुहार देख्छे। मौन त्यो दृश्यमाथि ओछ्याइएको प्रेतछाया झैँ टिलमिल एक बिम्ब। आफ्ना थाकेका लाल आँखालाई फेरि खोल्नुअघि लामो समयसम्म बन्द राख्छे। उसको आँखा अघिको दृश्य रुखले भरिन्छ, अझै स्थिर, आफ्नो रहस्य लुकाएर उभिएको। ऊ अझै पनि निदाउन सकेकी छैन। 3 महिना पुरा भइसक्यो। आक्कल झुक्कुल एक झप्को यता अर्को झप्को निद्रा उता सुतेको। एकपटक धेरै बेर निदाए एक घण्टा नकाटेको। योङेको स्वर कालो वर्षा झर्ने त्यो वन र रगतका धारा बग्ने आँखासहित उसको आफ्नै अनुहारले अन्तहीन रातलाई चकनाचुर पार्थे, कति कति सिसाका टुक्रा झैँ। प्राय उसले रातबाट थप निद्रा खोज्ने अभियानमा हार मानिसक्दा बिहानको 3 बजिसकेको हुन्छ। मुख धुन्छे, दाँत माझ्छे, खाजा खजुरा केही तयार गर्छे, घरका कुना कुना सिनित्तै बढार कोडार गर्छे, तैपनि घडी सदाझैँ सुस्त नै रहन्छ। त्यसका हात झन्डै हास्यास्पद शैलीमा ढिलो नाचिने कुनै बोझिलो नाचमा झैँ झुन्डाइएका हुन्छन्। केही सिप नलागेपछि लोग्नेको कोठामा जान्छे र उसले छोडेर गएका सङ्गीत रेकर्डरहरू सुनेर बस्छे वा कम्मरमा हात राखेर उसले नचाउने गरे झैँ आफै एक्लै कोठाभरि घुमिरहन्छे वा कपडा लगाएर बाथटबमा गुडुलो पर्छे वा पहिलो पल्टका लागि अनुभव गर्छे कि सायद उसको लोग्ने त्यति साह्रो बुझ्नै नसकिने मान्छे पनि थिएन कि उसमा कपडा फुकाल्ने बल नै बाँकी रहन्न थियो कि मामिला त्यति नै सरल थियो कि पानीको तापमान मिलाएर नुहाउन सक्ने जतिको उसमा ताकत नै रहन्न थियो कि। अहिले एक्कासी उसले अचम्म मान्दै बुझेकी थिए कि यो साँघुरो खोपिल्टो परेको कुनो नै उसको अपार्टमेन्टभरिमै सुस्ताउन सजिलो ठाउँ थियो। यो सब कहिलेबाट सुरु भयो? त्यस्ता क्षणमा ऊ आफैलाई प्रश्न गर्थे, होइन, सबै चिज उथलपुथल हुन कहिलेबाट सुरु भयो? योङेको बानी बेहोरा झन्झन अनौठो हुँदै गएको देखिन थालेको 3 वर्ष जति भइसकेको थियो। उसले एक्कासी आफू शाकाहारी भएको बताए ताका उसले यति धेरै ओजन गुमाएकी थिए कि उसलाई हेर्दा झट्का लागेझैँ हुन्थ्यो। उसले राति सुत्न समेत छोडिदिएकी थिए। हुन त ऊ सधैँ शान्त स्वभावकी थिए, तर त्यस यताका पनि त्यति थोरै बोल्थे कि कुनै पनि अर्थपूर्ण संवाद असम्भव हुन्थ्यो। सम्पूर्ण परिवार नै चिन्तित थियो, विशेष गरी उनीहरूका बाबुआमा। युनहे र उसको लोग्ने जी ऊसहित नयाँ अपार्टमेन्टमा सरे लगत्तै यो सब भएको थियो। गृह प्रवेशका लागि राखेको भोजमा परिवारका सबैजना भेला भएको समयमा उनीहरूका बाले योङ्गेलाई झापड हिर्काएका थिए। जबरजस्ती मुख खोलेर मासुको चौटा कोचिदिएका थिए। आफैले झापड खाए झैँ इन्हेको जिउ जोडले झड्किएको थियो। उसले जडवत उभिएर तमासा हेरेकी थिए र कुनै जनावर झैँ योङ्गेले चित्कारेकी थिए, मासुको चौटा थुतेकी थिए र फलफुल काट्ने चक्कु टिपेर आफ्नै नाडी काटेकी थिए। त्यस घटना हुनबाट रोक्न उसले गर्न सक्ने केही पनि थिएन र? बाको हातलाई रोक्न त्यस दिन उसले गर्न सक्ने साँच्चै केही पनि थिएन र? वा यङहेले आफैलाई घाइते बनाउन भ्याउनु अघि नै उसको हातबाट चक्कु खोस्न सक्दिनथे र? रक्ताम्य यङहेलाई उठाएर अस्पतालतिर दौडाउने मान्छेमा पर्नबाट आफ्नो लोग्नेलाई उसले रोक्न सक्दैनथे र? र फेरि यङहे मानसिक अस्पतालमा भर्ना भएपछि उसका ज्वाइँ चियोङलाई त्यति सजिलै यङहेलाई पन्साएर फ्याँक्नबाट रोक्न सक्दैनथे। अरू सबैभन्दा ठुलो त त्यो भयानक पाप जुन उसको लोग्नेले यङहेमाथि गरेको थियो, त्यो घटना जसलाई ऊ आफ्नो मनबाट सकेसम्म टाढा फाल्न चाहन्थे, त्यो घटना घिनलाग्दो कोलाहल बन्नु अघि लोग्नेको विचार फेर्न उसँग छलफल गर्ने उपाय खोज्न सक्दैनथे। उसको वरपरका सबैजनाका जीवन कुनै कागजी घर झैँ गर्ल्याम गुर्लुम लडिरहँदा उसले गर्न सक्ने साँच्चै केही थिएन त? कुरै कुरामा उसले लोग्नेलाई योङ्गेको सानो निलडामबारे बताउनाले लोग्नेको मस्तिष्कमा कस्ता विचार पलाउने छन् भन्ने पूर्वानुमान गर्न सम्भव पनि त थिएन, तर उसले कम्तीमा परिस्थिति कता जाँदैछ भन्ने अनुमानसम्म त गर्न सक्नुपर्ने हो। लोग्नेको हालसालैको व्यवहारले पर्याप्त सङ्केत दिएका थिएनन् र योङ्गेले अझै पनि औषधि खाँदैछ, ऊ अझै पनि बिरामी नै छे भन्ने सत्य आफ्नो लोग्नेलाई बुझाउने कुनै उपाय भेट्टाउन सक्थे कि? उसका लागि स्पष्ट एउटै कुरा के थियो भने लोग्नेले योङ्गेसँग जे गरेको थियो त्यो क्षमायोग्य थिएन। मध्य दिन काटेपछि मात्रै पहिले उसको लोग्ने र त्यसपछि योङ्गे बिउजिएका थिए अनि लगत्तै आकस्मिक सेवाका तीनजना प्यारामेडिकहरू बिरामी बाँध्ने ज्याकेट र सुरक्षा उपकरण लुकाएर अपार्टमेन्टभित्र ओहिरिएका थिए। तीमध्ये दुईजना सिधै योङ्गे भएतिर दौडिएका थिए। योङ्गे बरन्डाको रेलिङमाथि डरलाग्दो गरी झुकेकी थिए। उसको नाङ्गो रङ लतपतिएको शरीरलाई उनीहरूले ज्याकेटमा कैद गर्न खोज्दा उसले बेजोडले प्रतिरोध गरेकी थिए। उनीहरूको हात पाखुरा टोकेकी थिए र खपी नसक्नुको गर्जन निकालेकी थिए। तर उसले जतिसुकै हात पाखुरा फ्याले पनि उसको पाखुरामा एउटा सुई घुसाउन भ्याए। यति सबै हुँदै गर्दा उसको लोग्नेले मूल ढोकामा उभिरहेको तेस्रो प्यारामेडिकको छेउ हुँदै बाहिर निस्कने दाउ खोजेको थियो, तर प्यारामेडिकले उसलाई सजिलै समातेको थियो। त्यसपछि भयभरको बल लगाएर उसको लोग्ने फुत्कियो, फरक्क घुमेर तुरुन्तै बरन्डातिर दौडियो, रेलिङमाथिबाट फाल हाल्न खोज्यो, तर उसको लोग्नेभन्दा छरिता प्यारामेडिकले उसको कम्मर समातेर तानेपछि उसले सङ्घर्ष गर्न छाडिदिएको थियो। ऊ चाहिँ त्यहाँ शिरदेखि पाउसम्म काम्दै उभिएर यो सबै भएको हेर्दै थिए। अन्तत लोग्नेलाई चिच्याउँदै लैजाँदा उनीहरूका आँखा जुधेका थिए। लोग्नेलाई आफूले भ्याएसम्म कठोर नजरले हेरेकी थिए, तर लोग्नेका आँखामा न त लिप्सा न पागलपन नै देखेकी थिए, न पछुतो न त गुनासो देखेकी थिए। ती आँखामा ऊ आफैले अनुभव गरिरहेको त्रासबाहेक अरू केही पनि थिएन। त्यसरी नै एक युगको अन्त्य भएको थियो। त्यो दिनपछि उनीहरू सबैको जीवन पूर्वावस्थामा फर्केर जान असम्भव बनेको थियो। उसको लोग्नेलाई अस्पतालले मानसिक बिरामी नभएको निदो गरेपछि प्रहरी हिरासतमा राखिएको थियो। थुप्रै महिनाको पट्यार लाग्दो कानुनी कारबाही र औपचारिक अनुसन्धानपछि मात्रै उसलाई छोडिएको थियो, जसपछि ऊ तुरुन्तै भूमिगत भएको थियो। त्यसपछि उसले लोग्नेलाई फेरि कहिल्यै देखिन, तर योङ्गेको अवस्था यस्तो थियो कि उसलाई बन्द वार्डमा राख्नु परेको थियो। मानसिक रोगको प्रारम्भिक चरणपछि तङ्ग्रिएर अरूसँग बोलचाल गर्न सक्ने अवस्थासम्म आएकी भए पनि तुरुन्तै चिर परिचित मौनतातर्फ फर्किएकी थिए। उसले कसैसँग गफगाफ गर्दिन भन्नेसम्म मात्रै पनि होइन, बन्द वार्डमा कसैले नबोलाउने घमाइलो ठाउँ छानेर दिनभरि त्यहीँ टुक्रुक्क बसेर निरन्तर आफैसँग गफिरहन्थे। पहिलेकै झैँ मासु खान अस्वीकार गरेकी थिए र मासुको एक टुक्रा मात्रै भएको साइड डिसमा आँखासम्म परे चिच्याएर पर भाग्न खोज्थे। मजाले घाम लागेका दिनमा झ्यालमै टाँसिएर बस्थे। अस्पतालले दिएको गाउनका टाँक खोलेर घामलाई आफ्ना नाङ्गा स्तन देखाउँथे। यही दुखान्त गाथाले बुढा बनाइएका बा आमाले योङ्गेलाई भेट्न आइरहने थप प्रयत्न गरेनन्। यहाँसम्म कि योङ्गेसँग उनीहरूको व्यवहारको बर्बरताको सम्झना दिलाउने जेठी छोरी इन्होइसँग पनि सम्पर्क विच्छेद नै गरे। ती दुई दिदीबहिनीको कान्छो भाइ योङहो र उसकी पत्नी पनि उस्तै निस्किए। तर यिनीहरूले आफ्नी बहिनीलाई चट्टै बिर्सिदिन सकिन। कसै न कसैले अस्पतालको शुल्क तिर्नै पर्थ्यो, कसैले त बहिनीको अभिभावकत्वको अभिभारा लिनै पर्थ्यो। सधैँ झैँ नै जीवनलाई अघि सारिरही हराउँदिन भन्ने भन्ने जिद्दी गर्दै टाउकोमाथि मडारिरहेको बदनामीको बादलका बावजुद उसले आफ्नो पसललाई चालु राखी। समय एक लहर थियो, एकपछि अर्को भेलमा निरन्तर उँधो बगाइरहने क्रूर नियमितताको जीवनलाई चकनाचुर हुनबाट जोगाउन उसले हर क्षण बल लगाइरहन पर्थ्यो। जिउ त्यस शरद ऋतुमा 5 वर्षको थियो, अहिले 6 वर्षको भइसकेको छ। राम्रो वातावरण र उचित शुल्क सहितको अस्पतालमा सारे यता योङहेमा पनि खुबै सुधार आएको थियो। सानै छँदा पनि इन्हेमा सधैँ जीवनलाई आफ्नै सुरमा अघि बढाउन आवश्यक आन्तरिक चरित्र शक्ति छँदै थियो। एउटी छोरी, दिदी, पत्नी र आमा, एउटी पसले अन्डरग्राउन्ड रेलको छोटोभन्दा छोटो दूरीको एउटी यात्रीकै हैसियतमा पनि उसले सधैँ आफ्नो बुताले भ्याएसम्मको उत्कृष्ट व्यवहार गर्ने गरेकी थिए। यसरी बिताएको जीवनको गुरुत्वकी भरमा उसले सबै तत्त्वमाथि जित हासिल गर्न सक्ने थिए, समयमाथि समेत। पछिल्लो मार्च महिनामा योङहे एक्कासी नहराइदिएकी मात्रै भए, त्यो रुझेको रात उसलाई वनबिस नभेट्टाएका भए, उसका रोगका लक्षण एक्कासी बिग्रँदै नगएका भए। छरिता उद्देश्यपूर्ण पच्चा पछ्याउँदै सेतो गाउन पहिरिएको तरुणो डाक्टर करिडोरको अर्को छेउबाट आउँछ उसलाई अभिवादन गर्न। इन्वे उठ्दा अलिकता झुकेर अभिवादन फर्काउँछ। परामर्श कक्ष भएतिर हात फैलाउँदै निम्तो दिन्छ। ऊ पछि पछि लाग्छे। 40 पुगिसकेको डाक्टर हिष्टपुष्ट र गठिलो जिउडालको छ। मङ्गराको आकार र हिँडाइको चालले एक प्रकारको आत्मविश्वासको सङ्केत दिन्छन्। ऊ आफ्नो डेस्क पछाडि बस्छ। आँखी भौमा मुजा पार्दै पारिपट्टि बसेकी इन्वेलाई निहाल्छ। आजको छलफल सकारात्मक हुँदैन भन्ने भेउ पाएर ऊ आफ्नो मन भारी हुँदै गएको महसुस गर्छे। मेरी बहिनी, हामीले सकेसम्म कोसिस त गरिरहेकै हौँ, तर उनको स्थितिमा सुधार आएको छैन। त्यसो भए आज आफूले लज्जास्पद कुनै गल्ती गरिसके झैँ अनुहार रातो पार्छे। आफ्नो कुरा राख्न डाक्टरले उसको प्रतिक्रियालाई कुर्दैन। आज नाडीको नसाबाट खाना खुवाउने कोसिस गर्नेछौँ। भाग्यले साथ दिए उनको स्थितिमा अलिकति पनि भए सुधार आउन सक्छ, नत्र उनलाई जनरल हस्पिटलको सघन कक्षमा सार्नुको विकल्प रहने छैन। त्यसअघि मैले उसँग कुरा गर्ने कोसिस गर्न मिल्ला? कुरो बुझाउने कोसिस गर्न मिल्ला? इन्हेको सम्झाइ बुझाइ गर्ने शक्तिमा थोरै आशा नरहेको तथ्य डाक्टरका आँखाले जताउँछन्। उसको अपेक्षा अनुरूप खरो उत्रन नसकेका बिरामीहरूप्रति महसुस गर्ने रिस लुकाउन खोजेरै थाकेको झैँ देखिन्छ। झुलुक्क घडीतिर हेर्छ। 30 मिनट जति समय दिन सक्छु। तपाईँ सफल हुनुभयो भने नर्स कोठामा भनिदिनुहोला, नत्र म तपाईँलाई 2 बजे भेट्छु। डाक्टर जुरुक्क उठेर जाला भन्ने इन्हे सोध्छे, तर डाक्टर वार्तालाप लम्ब्याउँछ। ऊ सायद आफू अलिक रुखो भएबारे सचेत भएको छ। मैले तपाईँलाई पछिल्लो पटक पनि भनेको थिएँ कि एनेरोक्सिया नर्भोसाका बिरामीमध्ये 20% भोकै मर्छन्। हाडछाला मात्रै बाँकी छँदा पनि बिरामीहरूलाई आफूलाई मोटाइरहेको छु झैँ मान्छन्। हरेक प्रकारका मानसिक कारणले यस्तो हुन सक्छ। थिचोमिचोमा राख्ने आमासँगको शक्ति सङ्घर्ष एउटा कारण हुन सक्छ, तर किम योङहेको केस चाहिँ अलिक फरक छ, जहाँ स्किजोफ्रेनियाले ग्रस्त बिरामीले खाना मानिरहेकी छैनन्। उनको स्किजोफ्रेनिया त्यति गम्भीर छैन भन्नेबारे हामी आश्वस्त थियौँ। साँच्चै परिस्थिति यस्तो बन्ला भनेर हामीले अड्कल गर्ने बाटो नै थिएन। आफूलाई कसैले विष खुवाउनेछ भन्ने भ्रम भएका बिरामीको केसमा उनीहरूका तर्क बुझाएर फकाउन सकिन्छ अथवा डाक्टरले उनीहरूसँगै खाना खान सक्छन्, सबै ठिकै छ भन्ने आश्वासन दिन सकिन्छ। तर किम योले किन खाना खान मानिरहेकी छैनन् भन्ने हामीले यकिन गर्न सकेका छैनौँ। हामीले उनलाई दिएका जति कुनै पनि औषधिले असर गरेको देखिन्न। यो निर्णय लिन हामीलाई पनि सजिलो छैन, तर अर्को उपाय पनि छैन। डाक्टरको हैसियतमा कसैको जीवन रक्षा गर्नु हाम्रो प्राथमिक दायित्व हुन आउँछ, तर यहाँ हामी उनको जीवन जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने नै निदो गर्न सकिरहेको छैनौँ। डाक्टर उठौला झैँ गर्छ, हिचकिचाउँछ। तपाईँको अनुहारको रङ पनि स्वस्थ देखिन्न, निद्रा पुगेको छैन? उसको प्रश्न व्यावसायिक व्यवहारबाट प्रेरित झैँ लाग्छ र इन्हे कुनै जवाब झट्ट सोच्न सक्दिन। रेखदेख गर्ने मान्छेले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ नि। झुकेर एक अर्कालाई विदाई अभिवादन गर्छन्। डाक्टर ढोका खोलेर बाहिर लम्किन्छ। इन्हे कोठाबाट बाहिर आउन्जेल डाक्टरको आकृति करिडोरमा हराइसकेको हुन्छ। रिसेप्सन डेस्क अघिको लामो बेन्चसम्म ऊ फर्किएर आइपुग्दा मूल ढोकाबाट भड्किलो पहिरनकी एउटी अधवैँसे महिला उस्तै उमेरको पुरुषको पाखुरा समातेर आउँदै हुन्छे। उनीहरू पनि बिरामी भेट्नै आएका होलान् कि? तुरुन्तै अर्को क्षणमा महिलाको मुखबाट गालीको निरन्तर भेग भेग बग्न थाल्छ। उसको गाली गर्ने स्वभावसँग बानी परिसकेको झैँ देखिने पुरुषले त्यसलाई कुनै ध्यान दिँदैन। आफ्नो वालेटबाट चिकित्सा बीमा प्रमाणपत्र झिकेर रिसेप्सन डेस्कको झ्यालमुनि धकेल्छ। मर्न नसकेका मुर्दारहरू, मेरो आन्द्रा भुँडी चुसिसकेपछि पनि तिमीहरूको चित्त बुझ्नेवाला छैन। बरु देशै छोडेर गइदिन्छु। तिमीहरू जस्तो मुर्दारसँग अर्को एक दिन पनि बस्न सक्दिनँ। बेलैमा भर्ना गर्ने काम सकियो भने ती महिलाले सायद आजको रात सुरक्षित कक्षमा बिताउनु पर्ने हुन सक्छ। उसका हातखुट्टा बाँधेर लट्ठ्याउने औषधि दिइने सम्भावना बलियो हुन्छ। यिनी ती चिच्याइरहेकी महिलाले पहिरिएको भद्दा फुलबुट्टे टोपीलाई एकटकले हेर्छे। एक्कासी बोध हुन्छ, मानसिक रोगीलाई उसले कति सामान्य लिन थालिसकेकी रहेछ। साँच्चै भन्ने हो भने यति धेरै पटक मानसिक अस्पताल आइसकेपछि बरु सामान्य मानिसहरूले भरिएका शान्त गल्लीहरू नै अनौठा लाग्छन्। योङहेलाई यहाँ ल्याइएको पहिलो दिन सम्झिन्छे। हिउँदको मुखैको उज्यालो दिन। सोल जनरल हस्पिटलको बन्द वार्ड उसको घर नजिकै थियो, तर त्यहाँ भर्ना गर्न चाहिने फिस उसले जम्मा गर्न सक्ने भन्दा परको थियो। त्यसैले राम्रै उपचार गर्ने यस अस्पताललाई रोज्नु अघि वरिपरि धेरै सोधपुछ गरेकी थिए। त्यसै बेला अर्को अस्पतालको डाक्टरलाई भेटेकी थिए, जसले योङहेलाई अस्पतालबाट निकालेर घरैमा उपचार गर्नेबारे सोच्न सल्लाह दिएको थियो। हामीले अहिलेसम्म प्रत्यक्ष निगरानी गरेको नतिजा त राम्रै छ। अहिले सामाजिक जीवनमा फर्किहाल्न मिल्ने अवस्था नभए पनि उनलाई परिवारको सहायताले धेरै मद्दत गर्ला। पछिल्लो पटक पनि त्यसै भनेका थिए। इनोले भनेकी थिए, पत्याएको पनि थिएँ। योङहेलाई अस्पतालबाट निकालेर लगे पनि, तर अहिले हेर्दा त्यसो गर्नु नै गल्ती थियो झैँ लाग्छ। योङहे फेरि बिरामी पर्छ नै भन्ने नै डर योङहेलाई अस्पतालबाट निकाल्न नचाहनु पछाडि उसले डाक्टरलाई सुनाएको सतै कारण भए पनि अहिले आएर उसले आफैलाई यथार्थ बताउन सक्ने भएकी छे। आफ्नी बहिनीले सम्झना गराउने सबै चिजको सामना उसले गर्न नसक्ने भएकी छे। ऊ आफूले कहिल्यै पार गर्न नसकेकी सीमाभन्दा माथिबाट उडेरै छलाङ मारेकी योङहेलाई माफ गर्न सकेकी थिइन। त्यो भव्य गैर जिम्मेवारीको जसको बुतामा योङहेले सामाजिक बन्धन छिन्न भिन्न पार्न सफल भएकी थिए, जसका कारण ऊ आफू भने पछि परेकी थिए, अझै पनि कैदी बन्दी नै थिए र योङहेले यी बन्धन तोडेर देखाउनु अघि ऊ आफूले ती बन्धनको अस्तित्वको भ्याउसम्म पाएकी थिइन। भाग्यवश योङहे आफै अस्पताल भर्ना हुन राजी थिए। सामान्य लुगाफाटो लगाएर स्पष्ट स्वरमा डाक्टरलाई आफूलाई अस्पतालमा सजिलै भएको बताउँदै गर्दा ऊ शान्त देखिएकी थिए। आँखाको हेराइ सफा थियो, ओठ टम्म मिलेर बन्द थिए। अन्य साधारण मानिसहरूभन्दा ऊ किन भिन्न थिए भन्ने छुट्याउन झन्डै असम्भव थियो। केवल के मात्रै भने यसै त पातली हो, अहिले डरलाग्दै दुब्ली भएकी थिए। ट्याक्सीमा अस्पतालसम्म आउँदै गर्दा चुपचाप झ्यालबाट बाहिर टोलाएर बसेकी थिए। रत्तीभर असहजताको सङ्केत नदिई ट्याक्सीलाई फिर्ता पठाएपछि दुई दिदीबहिनी कतै डुल्न हिँडे झैँ आज्ञाकारी भावमा इनोएको पछि पछि आएकी थिए। योङहे यति साधारण देखिएकी थिए कि रिसेप्सनको मान्छेले उनीहरूमध्ये बिरामी चाहिँ को हो भनेर सोध्नु परेको थियो। योङहेका कागजातमा काम हुन पर्खँदै गर्दा इनोले बहिनीलाई भनेकी थिए, यहाँको हावा राम्रो छ, भोक लगाउने हावा छ, खानामा अलिक रुचि बढ्ने हुन्छौ। त्यसबेला भर्खरै फेरि बोल्न थालेकी योङहेले झ्यालको पारिपट्टिको झेलकोबा रुखतिर हेर्दै भनी, हो ठुल्ठुला रुख रहेछन् यहाँ। रिसेप्सनिस्टले तल बोलाएपछि आएकी बलियो ज्यानको अधबैँसे नर्सले उनीहरूको हस्पिटल ब्याग जाँच्यो। अन्डरवेयरहरू, दिउँसो लगाउने कपडा, चप्पल, अरू प्रसाधनका सामान, सबै सामान ध्यानपूर्वक फैलायो। एक एक गरी सबैलाई जाँच्यो। डोरी वा तीखा पिन खोजेझैँ थियो। इनोले प्याक गरेको सेतो कोटबाट उनको बाक्लो लामो पेटी हटायो र दुई दिदीबहिनीलाई उसको पछि आउन भन्यो। नर्सले 6 जना बस्ने वार्डको ढोका खोलेर उनीहरूलाई भित्र्यायो। इनोले सबै नर्सहरूलाई पालैपालो अभिवादन नगरुन्जेल योङहे शान्त भएर उभिई। केही बेरमा हस्पिटल ब्याग थन्काएर झ्यालतिर गई। झ्यालमा बलिया ठाडा बार लगाइएका थिए। त्यसै क्षणमा आफूलाई अहिलेसम्म परे राख्न भ्याएको ग्लानीले जकडेकाले इन्हेले असहज महसुस गरी एक्कासी गला अवरुद्ध भयो। त्यसको बोझले थिच्यो। योङहे निशब्द उसको छेउमा उभिन आइपुगी। ए, यहाँबाट पनि रुख देखिँदो रहेछ। तिमी कमजोर बन्दिनौ, इन्हेले आफैलाई भनी मुख टम्म बन्द गरी। यसै पनि उसको बोझ तिमीले उठाउन सक्दिनौ। तिमीलाई कसैले दोष दिँदैन। यति टाढासम्म आइपुग्यौ, राम्रै गरेकी छेउ। आफ्नो छेउमा उभिएकी योङहेलाई हेरिन, बरु पात नझरिसकेका लेक र सल्लाहका बोटमा पोखिएर छरपस्टिएको हिउँदे बिहानको उज्यालोलाई हेर्दै उभिई। दिदी, इन्हेलाई ढाडस दिन चाहे झैँ सानो र शान्त स्वरमा योङहेले भनी। योङहे योङहेको पुरानो कालो स्वेटरबाट कपुरका गोलाको गन्ध आइरहेको थियो। इन्हुएले केही नबोलेपछि योङहेले फेरि साउतीमा भनी, दिदी, संसारभरिका रुखहरू दिदीबहिनीहरू जस्तै हुन्छन्। अस्पतालको दोस्रो भवन अघिबाट गुज्रेर पहिलो भवन अगाडि रोकिन्छे। बाहिर हेर्न सिसाका ढोकामा अनुहार टाँसेर बसेका बिरामीहरूलाई देख्छे। पछिल्ला केही दिन झरी परेकाले उनीहरू घरभित्रै कुजिएर बस्नु परेको छ। सायद उनीहरू निसासिएका छन्। इन्हुएले डोरबेल थिचेपछि भुइँतल्लाको लबीबाट साँचो बोकेर 37-38 वर्षको नर्स बाहिर आउँछ। नर्सले हतार हतार आफू पछिको ढोका ढेप्छ। साँचो छिराएर ताल्चा मार्छ। ताल्चा लगाएको ढोकाको पारिपट्टिबाट सिसामा अनुहार जोडेर एउटी भर्खरकी बिरामीले आफूलाई हेरिरहेको चाल पाउँछे इन्हुएले। उसका एक जोडी रित्ता आँखाले इन्हुएलाई केलाउँछन्, मानौ उसको छाला छेडेर भित्रसम्म हेर्न खोज्दैछे। उसको मगज नबिग्रिएको भएको भए उसले कदापि त्यसो गर्ने थिएन। तेस्रो तला उक्लिँदै गर्दा सोध्छे, मेरो बहिनीलाई अहिले कस्तो छ? काँधमाथिबाट पछि फर्केर हेर्दै नर्सले मुन्टो हल्लाउँछ। बोल्न बन्द गरेकी छिन्। सलाइनको सुई पनि थुत्न खोज्छिन्। त्यसैले उनलाई फेरि वार्डमा फिर्ता लैजानु अघि सुरक्षित कक्षमा लट्ठ पार्ने औषधि दिनु परेको छ। हामीलाई त फालिदिन्छन्, कहाँबाट त्यति धेरै बल आएको होला। त्यसो भए अहिले सुरक्षित कक्षमा छे? छैनन्, अलिक अघि बिउजिन्। त्यसैले वार्डमै फिर्ता लगेका छौँ। 2 बजे नाकबाट पाइप राख्दैछन् भन्ने तपाईँलाई बताए नि होइन? नर्सको पछि पछि तेस्रो तल्लाको लबीसम्म जान्छे। गतिला दिनमा त्यहाँ बुढापाका बिरामीहरू झ्याल छेउको लामो बेन्चमा बसेर घाम ताप्छन्। अरू बिरामी टेबल टेनिसको खेलमा तल्लीन हुन्छन्। नर्सहरूको कोठाबाट हौस्याउँदो सङ्गीत आइरहेको हुन्छ। तर आजको अन्त्यहीन झरीले सबै जीवन्ततालाई न्याके जस्तो लाग्थ्यो। टेबल टेनिस खेल्ने ब्याट टेबलमा असरल्ल लडिरहेका थिए। वार्डको पश्चिमतर्फको करिडोरतिर हेर्छे, जहाँ पुछारमा घमाइला दिनमा अरू सबै ठाउँभन्दा उज्यालो घाम फराकिलो झ्यालबाट पोखिएर झर्छ। पछिल्लो मार्च महिनामा इन्हुएले योङहेलाई भेट्न आउँदा योङहे झरीले भिजाएको वनमा हराउनुभन्दा केही दिन मात्रै अघिको कुरा हो। योङहे भेटघाट कक्षमा आउन मानेकी थिइन। रिसेप्सनबाट इन्हुएले हेड नर्सलाई सम्पर्क गर्दा नर्सले अनौठो कुरा भनेको थियो। योङहेले पछिल्ला केही दिनदेखि वार्ड छाडेर बाहिर निस्कन मानेकी थिइन। सबै बिरामीले एकदमै चाहका साथ कुर्ने एक्लै हिँड्न जान पाइने एक घण्टाको समयमा पनि योङहे वार्डमै बसेकी थिए। इन्हुएले आफू यति टाढा आइसकेकाले बहिनीको अनुहार मात्रै हेर्न माथि जान पाऊँ भनेर सोद्धा नर्स उसलाई सँगै लैजान तलसम्मै आएको थियो। एक्कासी पश्चिमतिरको करिडोरको पुछारमा हातले टेकेर उल्टो उभिएकी आइमाईलाई देख्दा त्यो योङहे हुन सक्छ भन्ने उसलाई लाग्दै लागेन। तर भर्खरै मात्रै फोनमा कुरा गरेको नर्सले उसलाई त्यही दिशातिर डोर्याउँदै मात्रै उसले योङहेको लामो कालो कपाललाई ठम्म्याई। उसकी बहिनी हातले टेकेर उल्टो उभिएकी थिए। उसको अनुहार रातो निलो भइसकेको थियो। 30 मिनट जति भइसक्यो यसरी बसेको, नर्सले अधीरताका साथ भन्यो। 2 दिन अघिदेखि यसो गर्न सुरु गरेकी हुन्। उनले आफू वरपर के भइरहेको छ नबुझ्ने होइन, नबोलेर बस्ने पनि होइन। अरू बोल्दै नबोल्ने बिरामीहरूभन्दा त फरक छिन्। हिजोसम्म त उनलाई जबरजस्ती वार्डमा फर्काउनु परेको थियो, तर हामीले जतिसुकै जे गरे पनि वार्डमा छोड्ने बित्तिकै फेरि हातले टेकेर उल्टो भइहाल्थिन्। उनलाई रोक्न पनि सकिएको छैन। नर्सहरूको कोठामा फर्किएर जानु अघि नर्सले भन्यो, अलिकति घचेडी लड्छिन्, तपाईँसँग बोल्न मानिनन् भने यसो घचेडी हेर्नु। यसै पनि हामीले उनलाई वार्डमा फिर्ता लैजान घचेड्न परिहाल्छ। योङहेसँग एक्लै छोडिएको यिनीहरूले थचक्क बसेर बहिनीका आँखामा हेर्ने कोसिस गरी उल्टो झुन्डिएको कसैको पनि अनुहार अनौठो नै देखिन्छ। योङहेको अनुहार पक्कै पनि अनौठो देखिन्थ्यो। गालामा लागेको अलिकति मासु पनि ओसरिएर आँखा वरिपरि आइपुगेका थिए। योङहेले टाढाको कुनातिर एकटक हेर्दै गर्दा ती आँखा तीक्ष्ण र चहकिला देखिन्थे। आफ्नी दिदी आइपुगेका बारे उसलाई भेउ नभए झैँ लाग्थ्यो। योङहे, जवाफ आउँदैन। योङहे, के गरेको? उठ। योङहेका राता गालासम्म हात पुर्याउँछे। उठ योङहे, टाउको दुख्दैन यसरी? हत्तेरी, मुखै रातो भइसक्यो। अरू उपाय नलागेपछि बहिनीलाई बिस्तारै घचेडी। ठ्याक्कै नर्सले भने झैँ नै योङहे पुल्टुङ्ग भुइँमा पल्टी र यिनीहरूले तुरुन्तै कुनै शिशुलाई झैँ घाँटीमुनि हात राखेर उसको टाउको उठाइदिए। दिदी। योङहेको अनुहारभरि हाँसो छायो। भर्खरै कुनै सुखद सपनाबाट उठे झैँ आँखा चम्किए। कहिले आयौ? उनीहरू दुईलाई हेरिरहेको एक नर्स नजिकै आई र लबीसँगै जोडिएको भेटघाट कक्षतिर लगी। नर्सले बताई, तल रिसेप्सनसम्म पनि जान नसक्ने गरी गम्भीर अवस्थामा रहेका बिरामीहरूलाई परिवारजनले भेट्ने कोठा थियो त्यो। डाक्टरले बिरामी जाँच्ने कोठा पनि यही हुनुपर्छ भन्ने इन्हुएले अनुमान लगाई। आफूले ल्याएको खानेकुरा टेबलमा इन्हुएले सजाएपछि योङहेले भनी, दिदी, अब यी सबै चिज ल्याउनु पर्दैन। ऊ मुस्कुराई, मलाई खानै पर्दैन अचेल।
के भनेको त्यस्तो? बहिनीमाथि कुनै प्रेतात्मा चढेको झैँ अचम्म मानेर इन्हेले हेरी। योङहेको अनुहारमा त्यस्तो चमक नदेखेको धेरै लामो समय भइसकेको थियो। यथार्थमा यो नै पहिलो पटक थियो। अहिले भर्खरै के गरिरहेकी थियौ भन त? उसले सोधी। योङहेले प्रति प्रश्न गरी, दिदी तिमीलाई थाहा छ के? मलाई त थाहा थिएन नि, लाग्थ्यो रुखहरू ठिङ्ग सिधा उभिएका हुन्छन्, तर भर्खरै मात्र थाहा पाएँ उनीहरू त दुई हात जमिनभित्र फैलाएर उभिएका हुन्छन् सबै रुखहरू। हेर हेर त्यहाँ हेर त, अचम्म लागेन? योङहे उफ्रिएर झ्याल बाहिर देखाउन थाली, सबै रुख उल्टो उभिएका छन्। योङहे उन्मत्त भएर हाँसी। बालापनका ती क्षण सम्झी इन्होले जसमा योङहेको अनुहारमा ठिक त्यस्तै भाव देखा पर्थे, ती क्षण जसमा उसकी बहिनीका चिम्सा आँखा झनै साँगुरिन्थे र अँध्यारा हुन्थे र त्यसै बेला योङहेको निश्चल हाँसो मुखबाट छुट्थ्यो। मैले कसरी चाल पाएँ थाहा छ? म सपनामा थिएँ र हातले टेकेर उभिएको थिएँ। अनि मेरो जिउभरिबाट पालुवा टुसाए र हातबाट जरा पलाए। त्यसैले मैले झन् जमिन मुनिसम्म खन्न थालेँ, तल तलसम्म। मेरो कोखबाट फुल फुलुन् भन्ने चाहन्थेँ, त्यसैले खुट्टा फट्टाएँ, फराकिलो बनाएँ। जिल्ल परेकी इनुवेले आफूलाई अगाडिकी योङेका उत्तेजित आँखामा हेरी, मेरो जिउलाई सिँचाइ गर्नुपर्छ। मलाई यस्तो खानेकुरा चाहिँदैन दिदी, मलाई पानी चाहिन्छ। तपाईँले कष्ट गर्दै हुनुहुन्छ, त्यसका लागि धेरै धन्यवाद, इन्हे हेड नर्सलाई भन्छे। म अत्यन्तै कृतज्ञ छु। आफूले ल्याएको ढिक्री दुई हातले अघि सार्दै बाँकी नर्सलाई पनि अभिवादन गर्छे। योङेको स्थितिबारे सधैँ दोहोऱ्याउने प्रश्न सोध्दै गर्दै उसलाई त्यहीँको कुनै नर्स भन्ने ठानेर झुक्किएकी करिब 50 वर्षकी एउटी बिरामी झ्याल नजिकबाट हतारिएर आउँछे र थोरै झुकेर इन्हेलाई अभिवादन गर्छे। मेरो टाउको दुखिरहेको छ, डाक्टरलाई मेरो औषधि फेर्न भनिदिनुहोस् न। म नर्स होइन, मेरो बहिनीलाई भेट्न आएको। आइमाईले गहिरिएर इन्हेका आँखामा हेर्छे। प्लिज मलाई मद्दत गर्नुहोस् न, मेरो टाउको यति धेरै दुख्छ, म त सहनै सक्दिनँ। यसरी त म कसरी बाँचिरहन सक्छु र? ठिक त्यसै बेला 22-24 वर्षको पुरुष बिरामी इन्हेको पछाडि आएर चपक्क टाँसिन्छ। यस अस्पतालमा यस्तो भइ नै रहन्छ, तर पनि प्रत्येक पटक इन्हे घबराउँछे। यहाँका बिरामीलाई कसैको व्यक्तिगत सुविधा वा स्थानबारे वास्ता हुँदैन वा कसैलाई एकटक हेरिरहनु अशिष्टता हो भन्ने चेत हुँदैन। एकातिर त्यस्ता बिरामी धेरै छन् जसका नितान्त रित्ता आँखाले उनीहरूको निजी संसारमा कैद रहेका मस्तिष्कको सङ्केत दिन्छन् भने अर्कोतिर केही बिरामी त्यस्ता पनि छन् जो यति चनाका देखिन्छन् कि उनीहरूको अस्पतालकै कर्मचारी हुन् कि भन्ने भ्रम हुन सक्छ। एक समयसम्म योङे पछिल्लो श्रेणीको बिरामी थिए। नर्स, त्यो केटालाई किन कसैले अझै तह नलगाएको? 35 वर्ष जतिकी परिचित बिरामीले हेड नर्सलाई कडा स्वरमा हकारी। मलाई सधैँ त्यसले हिर्काइरहन्छ, तपाईँहरूले देखेकै छ नि। यिनी भेटघाटका लागि अस्पताल आएपछि यस बिरामीको पर्सिक्युसन मेनिया, दुनियाँ नै आफ्नो विरुद्ध ओहिरिएको छ भन्ने भावना झन् खराब हुँदै गए जस्तो थियो। यिनी फेरि नर्सहरूतिर अभिवादनमा झुक्छे। त्यसो भए म गएर बहिनीसँग थोरै गफ गरिहाल्छु। नर्सहरूको हाउभाउ देख्दा लाग्छ उनीहरू योङेबाट आजित भइसकेका छन्। उनीहरूमध्ये कसैले पनि योङेलाई फकाउने यिनीहरूको प्रयासले रत्तीभर पनि फरक पार्ला भन्ने विश्वास नगरेको प्रष्टै देखिन्थ्यो। ऊ बिस्तारै बिरामीहरू माझबाट अघि बढ्छे। उनीहरूलाई झुक्किएर पनि नछोइयोस् भन्ने बारे चनाखो हुन्छे। योङेको वार्डतिर पूर्वतिरको करिडोर काट्छे। वार्डको ढोका खुल्लै छ। जब ऊ भित्र पस्छे, कपाल छोटो काटेकी एउटी आइमाई नजिक आउँछे। ए, आज भेट्न आउनुभएको? यस आइमाईको नाम हिजु हो, जहाँ अल्कोहोलिजम र हाइपोमेनियाको उपचार गराउँदैछ। रक्सीको अत्याधिक लत, अस्वाभाविक रूपले हँसिली र फुर्तिली बनाउने मनोरोग। उसको ज्यान दोहोरो भए पनि ठूला गोला आँखाले उसलाई टिटलाग्दो बनाउँछन् र उसको स्वर सधैँ अलिक धोद्रो हुन्छ। यस अस्पतालमा आफ्नो मगजमाथि धेरै थोरै नियन्त्रण राख्न सकेका बिरामीहरूले उग्र मनोरोग लागेकाहरूको हेरचाह गर्छन् र त्यसबापत थोरै पाकेट खर्च पनि पाउँछन्। योङहेलाई सम्हाल्न गाह्रो हुँदै गएको समयमा जब उसले खाना खान ठाडै इन्कार गर्न थालेकी थिए, उसलाई हिजोले नै रेखदेख गरेकी थिए। तपाईँले धेरै कष्ट गर्नुभयो, त्यसका लागि धन्यवाद, इन्हे भन्छे। बल गरेर हाँसो निकाल्नै लाग्दा हिजोको पसिनाले अलिक भिजेको हातले उसको हात समाउँछ। हामीले के नै गर्न सक्छौँ र? हिजोका ठूला आँखाका डिल रसाउँछन्। योङहे मर्न सक्छिन् भन्दैछन्। कस्तो छ उसलाई? भर्खरै अलिकति रगत उल्टी गरी केही खान्न। उसको पेटको अम्लले नै पेट खाँदैछ। बेला बेला मुर्छा परिरहन्छ, त्यसमाथि अब रगतको उल्टी। हिजोका आँखामा आँसुको टिलपिल झन् ठूलो हुँदैछ। मैले सुरुमा उसलाई हेर्न थाल्दा त त्यस्तो थिइनँ। मैले उसको हेरचाह अलि राम्ररी गरेको भए अहिले ठिकै हुन्थ्यो होली, होइन र? यस्तोसम्म हुन्छ भन्ने मलाई के थाहा? मलाई उसको हेरचाहमा नराखेका भए बरु यस्तो हुन्न थियो कि।
हिजो बिस्तारै उत्तेजित हुँदैछे, त्यसकारण यिनहे आफ्ना हात छुटाएर बेडतिर लाग्छे। सोध्छे, कसैले पनि आफ्नो आँखा देख्न नसक्ने भए कस्तो हुँदो हो? संसारबाट आफ्नो आँखा लुकाउन पाए पो। बेडमा योङहे एकदमै सिधा पल्टिएकी छे। झट्ट हेर्दा झ्याल बाहिर हेर्दैछे झैँ देखिए पनि नजिकबाट हेर्दा उसले कुनै पनि वस्तुलाई हेरिरहेकी छैन भन्ने थाहा हुन्छ। अनुहार, घाँटी, काँध र हात पाखुरामा कतै पनि मासु बाँकी छैन। बहिनीको गाला र पाखुरामा रौँ उम्रेको देख्छे इन्वेले, मसिना तर अस्वाभाविक लामा, नवजात शिशुको ज्यानमा देखिने रौँ जस्तै। योङहेको हर्मोनको सन्तुलन बिथुलिएर यस्तो भएको भन्ने डाक्टरहरूले उसलाई बताएका छन्। धेरै बेर भोक्कै बसेपछि यस्तै हुन्छ। के योङहेले आफूलाई किशोर भए अघिको अवस्थामा फर्काउन खोज्दैछ? धेरै समय अघिदेखि उसको रजस्वला भएको छैन र ओजन घटेर 30 किलोभन्दा कम भएकी छ। उसमा स्तनको केही नामो निशान बाँकी छैन। अजङ्गले बढेकी विचित्र बच्ची चाहिँ बेडमा पल्टिएकी छे, कुनै पनि अतिरिक्त यौनिकी विशिष्टता बेगर। यिनीहरूले सेतो तन्ना उठाउँछे, प्रतिरोध गर्न पूर्णत छोडिसकेकी योङहेलाई कोल्टे फर्काउँछे। पुछ्रे हाड र पिठ्यौँमा नयाँ खटिरा आए नआएको जाँच्छे। पहिले पिल्छिएर पाकेको ठाउँ अझैसम्म निको भएको छैन। यिनीहरूले आफ्ना नजरलाई पुट्ठाबीच छापिएको स्पष्ट फिका निलडाममा एकछिन सुस्ताउन दिन्छे। पुट्ठा सुकेर हाडसम्मै धसेका छन्। फैलिरहेको मसी झैँ त्यस दागबाट निस्किएर योङहेको सम्पूर्ण शरीरभरि फिजारिएका ती फूलहरूको चित्र उसलाई रिङ्ग्याउने गरी झुलुक्क उसको आँखा अघि झल्किन्छ। धेरै दुःख गरिदिनु भयो, धन्यवाद हिजो। म दिनदिनै रुमाल भिजाएर उसको जिउ पुछिदिन्छु, पाउडर लगाइदिन्छु, तर यो ओसिलो मौसमले घाउ निको हुनै दिँदैन। धेरै धेरै धन्यवाद। पहिले उसलाई नुहाइदिन कुनै नर्सको मद्दत चाहिन्थ्यो। अहिले ऊ यति हलुङ्गो भएकी छे, म आफै सजिलै बोक्न सक्छु, सानो नानीलाई हेरे जस्तै। खासमा आज पनि उसलाई नुहाइदिन मन थियो। उसलाई अर्कै अस्पताल सार्दैछन् रे, आज अन्तिम पटक हुन्थ्यो। हिजोका ठूला आँखा फेरि राता हुन्छन्। ठिक छ, एकछिनमा हामी दुईजना मिलेर नुहाइदिउँला। हुन्छ, तातो पानी 4 बजे आउँछ। हिजो आफ्ना राता आँखा एकपछि अर्को पुच्छे। हुन्छ, त्यसो भए एकछिनमा फेरि भेट्छु। हिजो जाँदै गर्दा इन्वे उतर्फ मुन्टो हल्लाउँछे, तन्नालाई फेरि योङहेको जिउमाथि सारिदिन्छे। उसका खुट्टा छोपिएकै छन् भन्ने पक्का गर्छे। इन्वे फुटेका नसा खोज्छे र जताततै भेट्टाउँछे पनि, दुवै हातमा, पैतलामा, कुइनोहरूमा पनि। योङहेलाई प्रोटिन र ग्लुकोज दिने एउटै मात्र उपाय सलाइनबाट चढाउनु हो, तर त्यसको सुई छिराउनका लागि क्षति नभइसकेको नसा पनि बाँकी छैनन्। बाँकी रहेको अर्को उपाय भनेको योङहेको काँध हुँदै बग्ने धमनी मध्ये कुनैमा सलाइन जोड्नु हो। हिजो डाक्टरले फोन गरेर इन्हेलाई बताएको थियो, त्यसो गर्नका लागि जोखिमयुक्त शल्यक्रिया आवश्यक हुन्छ र त्यसका लागि योङहेलाई जनरल अस्पतालमा सार्नु पर्नेछ। योङहेको नाकबाट लामो पाइप घुसाएर पेटसम्म जाउलो पुर्याउने कोसिस धेरै पटक गरिएको थियो, तर हरेक पटक योङहेले आफ्नो घाँटी बन्द गरिदिने हुनाले हरेक कोसिस विफल भएको थियो। आज त्यो विधि एक अन्तिम पटक फेरि कोसिस गरिने थियो, तर आज पनि कोसिस विफल भएमा योङहेलाई उनीहरूको हेरचाहमा राख्न नमिल्ने थियो। 3 महिना अघि योङहेलाई वनमा भेट्टाए लगत्तै जब यिनीहरू नियमित भेटघाटका लागि तोकिएको दिनमा अस्पतालको रिसेप्सनमा आइपुगेकी थिए, उसलाई बताइएको थियो कि योङहेको डाक्टरले उसलाई भेट्न खोजेको छ। त्यसले उसलाई व्याकुल बनाएको थियो, किनभने उसले योङहेलाई अस्पतालमा भर्ना गरे यता डाक्टरसँग कुरा गरेकी थिइन। उसले मासु भएका खानेकुरा देखिन् भने उसलाई मानसिक विचलन हुन्छ भन्ने हामीलाई थाहा छ, त्यसैले हामी त्यसो नहोस् भनेर थप सतर्क छौँ। तर अब त ती खाना खाने समय तल लबीसम्म पनि आउन छाडेकी छन्। हामीले खाना ट्रे माथि नै लगिदियौँ भने पनि खाना मान्दिनन्। 4 दिन भइसक्यो, डिहाइड्रेट हुन थालिसकिन्। हामीले सलाइन चढाउन खोज्ने बित्तिकै एकदमै हातखुट्टा फ्याल्ने हुनाले खै अब त उनको औषधि पनि दिन सकिन्छ कि सकिन्न भन्ने भइसक्यो। वास्तवमा डाक्टरलाई योङहेले आफ्नो औषधि खाँदैछ कि छैन भन्ने शङ्का लागेको थियो। डाक्टरले आफैलाई सुरुवाती दिनमा देखिएका सुधारपछि आफू जति सावधान रहनुपर्ने थियो त्यति सावधान हुनबाट चुके भन्ने दोष दिँदै थियो। त्यही बिहान मात्रै पनि योङहेले औषधि खाइ कि खाइन भन्ने जाँच्न नर्सलाई भनिएको थियो, तर योङहेलाई आफ्नो जिब्रो देखाऊ भन्दा उसले टेरेकी थिइन। जबरजस्ती उसको मुख खोलेर नर्सले टर्च लाइट बालेर मुखभित्र हेर्दा औषधिका ट्याब्लेट मुखमै थिए। हातको नसामा सलाइनको सियो घुसाएर योङहे वार्डको बेडमा पल्टिएको त्यस दिनमा योङहेले सोधेकी थिए, किन त्यसो गरेको? त्यो अँध्यारो वनमा तिमी के गर्दै थियौ? जाडो भएको थिएन? तिमीलाई कुनै ठुलै बिरामीले समातेको भए के गर्थ्यौ भन त? योङहेको अनुहार अत्यन्तै मुर्झाएको देखिन्थ्यो र नकोरिएको उसको कपाल समुद्री झार झैँ अस्तव्यस्त थियो। तिमीले खाना खानै पर्छ, मासु खान मन छैन भने नखाऊ, त्यो त म पनि बुझ्न सक्छु, तर अहिले किन अरू सबै खानेकुरा पनि खान छाडेको?
सूक्ष्म कम्पनले योङेका ओठ चल्मलाए। तिर्खा लाग्यो। साउतीमा भनी, पानी देऊ न। लबीसम्म गएर यिनीहरूले पानी ल्याई। पानी खाइसकेपछि लामो निश्वास छोडेर योङेले सोधी, दिदी डाक्टरसँग कुरा गर्यौ? गरेँ। किन र? योङेले बीचमै कुरा काटी, मेरो आन्द्राभुँडी सबै सुकिसके भन्छन्, थाहा छ? यिनवे अक्क न बक्क भई योङेले दुब्लाएर सुकेको अनुहार दिदीको नजिक ल्याई बोल्नुअघि कुनै ठुलै रहस्योद्घाटन गर्न लागे झैँ रित्तो वार्डमा वरिपरि नजर डुलाई, मेरो पाशविक काय रहेन दिदी, मैले खानेकुरा खानु पर्दैन, अब केही खान पर्दैन, नखाई बाँच्न सक्छु, घाम भए मलाई पुग्छ। के बोलेको त्यस्तो? साँच्चै आफू रुख बने भन्ठान्छौ? अनि बोट बिरुवाले कसरी बोल्न सक्छन्? त्यस्तो कुरा कसरी सोच्न सकेको? योङेका आँखा चनाका भए। अनुहारमा रहस्यमय मुस्कान छायो। ठिकै भन्यौ, अब बिस्तारै शब्द र सोच पनि बिलाएर जानेछन् छिट्टै। योङे एक्कासी खितखिताउन थाली अनि लामो सास काढी, एकदमै छिट्टै, अब केही बेर मात्रै कुर्नु छ दिदी। समय बित्छ। झ्याल बाहिरको झरी केही बेर अघिको दाँजोमा अलिक मत्थर भएको छ। झ्यालको मसिनो जालीमा परेका बाछिट्टा बगेका छैनन्। सायद झरी रकिएको केही समय भइसकेको छ। योङेको बेड छेउको कुर्सीमा बस्छे इन्हुए। झोला खोलेर विभिन्न आकारका भाँडा झिक्छे। सबैको मुख टम्म बन्द गरिएको छ। सबैभन्दा पहिले सानो भाँडा खोल्छे। वार्डको ओसिलो हावामा मिठो सुवास फैलन्छ। आरू हो योङे, ह्वाङडोको आरू, टिनमा पाइने, तिमीलाई मनपर्छ, बिर्स्यौ? ताजा आरू पाउने सिजनमा पनि तिमी यही टिनको आरू किन्ने जिद्दी गर्थ्यौ, बच्चाले जस्तै। पाकेको कमलो फलको सानो टुक्रा काँटाले काट्छे र योङेको नाक नजिकै ल्याउँछे। बास्ना सुँघ त, सानो टुक्रा खान मन लागेन? अर्को भाँडामा खरबुजा छ, ठिक्कको सानो सानो टुक्रामा काटिएको। सम्झन्छौ? सानो छँदा मैले खरबुजा दुई टुक्रा पार्ने बित्तिकै तिमी सुँघ्न आइपुग्थ्यौ नि। कुनै कुनै खरबुजा काट्दा एक प्रकारको मिठो गन्ध आउँथ्यो, घरभरि फैलिन्थ्यो। योङहे नितान्त निश्चल रहन्छे। इन्हुएले बिस्तारै खरबुजाको टुक्रा बहिनीको ओठमा दल्छे। दुईटा औँलाले योङहेका ओठ खोल्ने कोसिस गर्छे, तर मुख टम्म बन्द रहन्छ। योङहे, इन्हे भन्छे। उसको स्वर मधुरो छ। भन त योङहे। बहिनीका जमेका काँध हल्लाउँछे। उसको मुखलाई जबरजस्ती खोलिदिने तीव्र इच्छालाई दबाउँछे। उसलाई बहिनीको कानैमा चिच्याउन मन छ। यो के गरिरहेको? मैले भनेको केही सुनिनस्? मर्ने मन छ तँलाई? साँच्चै मर्ने मन छ? आफूभित्र गाँच झैँ उम्लेर आइरहेको तातो रिसलाई स्तब्ध भावमा निहालिरहन्छे। समय बित्छ। इन्हुए मुन्टो बटारेर झ्याल बाहिर हेर्छे। अन्तत पानी रोकियो जस्तो छ, तर आकाश अझै धुम्म छ। रुझेका रुख निशब्द छन्। छक्सियोङ पर्वतमा बाक्ला वनले ढाकेका भिरहरू टाढा टाढासम्म फैलिएका छन्। अन्य सबै जस्तै ती भिरलाई छोप्ने विशाल वनहरू पनि नितान्त मौन छन्। झोलाबाट थर्मस झिकेर स्टिलको कपमा चिनिया नासपति चिया खनाउँछे। अलिकति खाऊ न योङहे, एकदमै राम्ररी पाकेको चिया छ। आफ्नै ओठसम्म कप ल्याएर एक चुस्की लिन्छे। जिब्रोको टुप्पोमै बसिरहने स्वाद गुलियो छ, महकिलो छ। हाते रुमाललाई चियाले भिजाएर त्यसले योङहेको ओठमा भिजाउँछे। प्रतिक्रिया शून्य छ। तिमीले मर्नै खोजेको हो? इन्हुएले सोध्छे। त्यस्तो त होइन नि, तिमीलाई रुख नै बन्नु पर्नेछ भन्ने पनि खानेकुरा खानुपर्छ, तिमीले बाँच्नुपर्छ। बोल्न छोड्छे। सास घाँटीमै अड्किन्छ। उसले अहिलेसम्म स्वीकार गर्न नचाहेको शङ्का अहिले उसको मनमा उब्जेको छ। उसले गल्ती पो गरेकी थिए कि? योङहेले खोजेको त्यही चिज मृत्यु उसले पहिलेदेखि खोजिरहेकै चिज पो हो कि? होइन, उसले निशब्द दोहोऱ्याउँछे, तिमी मर्ने कोसिस गरिरहेकी छैनौ। योङहेले बोल्न फिटिक्कै बन्द गर्नुअघि एक महिना जति अगाडि उसले भनेकी थिए, दिदी मलाई यहाँबाट झिकेर लैजाऊ न। धेरै बेर बोलिरहन कठिन भएर हो कि किन हो, वाक्यको बीचमै बोली बन्द हुन्थ्यो। उसको बोलाइमा सास फेर्दाको घ्यार घ्यार मिसिएको हुन्थ्यो। मलाई सबैले खाना खाऊ मात्रै भनिरहन्छन्, मलाई खान मनै पर्दैन, तर उनीहरू जबरजस्ती गरिरहन्छन्। पछिल्लो पटक बान्ता गरेँ। हिजो मैले खाएर भ्याउने बित्तिकै मलाई निदाउने इन्जेक्सन दिए। दिदी, मलाई सुई लगाएको मन पर्दैन, कति मन पर्दैन। प्लिज दिदी, मलाई यहाँबाट झिकेर लैजाऊ, मलाई यहाँ बस्न मनै पर्दैन। योङेको सुकिसकेको हात समातेर इन्हुएले भनेकी थिए, तर तिमी अब राम्ररी हिँड्न पनि सक्दिनौ। अहिले यो सलाइन चढाएको भएर मात्रै तिमीले यतिसम्म गर्न सकेकी हौ। घर आयौ भने के खान्छौ? तिमीले खानेकुरा खान्छु भनेर बाचा गर्यौ भने म तिमीलाई डिस्चार्ज गराउँछु। योङेका आँखाबाट त्यही क्षणमा चमक हराएको उसको नजरबाट लुकेन। योङहे, ल भन त मलाई, तिमीले बाचा मात्रै गरे पनि पुग्छ। योङहेको दिदीबाट पर बटारी, तिमी पनि उस्तै हौ। मुस्किलले सुनिने स्वरमा साउती गरी, के भनेको तिमीले? मैले त मलाई कसैले बुझ्दैनन्, डाक्टरहरू नर्सहरू सबै उस्तै छन्, बुझ्ने कोसिस पनि गर्दैनन्, औषधि खान जबरजस्ती मात्रै गर्छन् अनि सुईले घोचिरहन्छन्। योङेको स्वर सुस्त र शान्त तर दृढ थियो। इन्हुएले अब आफूलाई सम्हाल्न सकिन। तिमी, इन्हुए चिच्याई, म यस्तो गर्दैछु किनभने तिमी मर्छौ भन्ने डर छ मलाई।
योङहेले मुन्टो घुमाएर यिन्हेलाई रित्ता आँखाले एकटक हेरिरही, मानौ उसको अगाडि आफ्नी दिदी होइन, नितान्त अपरिचित कुनै पराई थियो। एकछिनपछि प्रश्न आयो, मर्नु त्यति खराब कुरो चाहिँ किन नि? साँच्चै मर्नुलाई किन त्यति नराम्रो मानेको? धेरै अघिको कुरा हो, ऊ र योङहे पहाडमा हराएका थिए। त्यसबेला 9 वर्षको उमेरकी योङहे भन्दै थिए, हामी फर्केर जाँदै नजाउँ। त्यति बेला यिनीहरूले उसको कुरा बुझेकी थिइन्। के भनेको त्यस्तो, छिट्टै अँध्यारो भइहाल्छ, हामीले बाटो भेट्टाइसक्नुपर्छ। अहिले यति समय बितेपछि मात्रै योङहेले त्यसबेला किन त्यसो भनेकी हो भनेर बुझ्न सकेकी थिए। उनीहरूका बाको पिटाइको शिकार योङहे मात्र हुने गर्थे। उनीहरूको भाइ योङहोलाई त्यस्तो हिंसाले खासै प्रभाव पार्ने थिएन। ऊ केटो थियो, आफै पनि गाउँका अरू केटाकेटीमाझ आफ्नै प्रकारको कठोर न्याय बाँड्दै हिँड्थ्यो। जेठी छोरी भएकाले यिनीहरूले उनीहरूकी थकित आमा कि केही अभिभारा मिलाइदिएकी थिए। उनीहरूको बाले रक्सीसँग सितन खाने सुरुवा बनाउने जिम्मा उसैको थियो, जसका कारण उससँगको व्यवहार उसका बाले विशेष सतर्कता अपनाउने गरेका थिए। तर निश्चल र सोझी योङहेले मात्रै उनीहरूको बाको रिस छल्न वा कुनै प्रकारले त्यसको प्रतिरोध गर्न सक्दैनथिए। उसले आफ्ना सबै दुःखलाई आफ्नो हाडमासीभित्रै कतै गहिरो ठाउँमा लुकाएकी थिए। यति समयपछिको अन्तरालबाट हेर्न पाउँदा मात्रै यिनीहरूले यो बुझेकी थिए कि त्यसबेला उसले अपनाएको बलिदानी र मेहनती जेठी छोरीको भूमिका परिपक्वताको होइन, बरु कायरताको सङ्केत थियो। आफूलाई जोगाउने रणनीति थियो त्यो। त्यसलाई मैले रोक्न सक्थेँ कि? ती अकल्पनीय चिजहरूलाई योङहेभित्र त्यति गहिराईसम्म पुगेर उसलाई जकडबन्दमा राख्नुबाट रोक्न सक्थेँ कि? उसले आफ्नी बहिनीलाई फेरि एकपटक बालकको आकृतिमा देखे। सूर्यास्तको समयमा गेटबाहिर एक्लै उभिएकी बहिनीको पिठ्यौँ, काँध र शिर। उनीहरू दुईजना जसोतसो पहाडबाट ओर्लिएका थिए, तर चढ्न थालेको ठाउँको विपरीत दिशामा। खेत जोत्ने ट्र्याक्टरलाई आफ्नो गाउँसम्म ल्याइदिन भनेका थिए। साँझ छिप्पिँदै जाँदा अपरिचित बाटोमा हस्याङ फस्याङ गर्दै हिँडेका थिए। इन्वेले राहत महसुस गरेकी थिए, तर उसकी बहिनीले होइन। योङहेले केही भनेकी थिइन्। साँझको प्रकाशमा जलिरहे झैँ देखिने लहरे पिपलका बोट हेर्दै उभिएकी थिए। त्यो दिन योङहेले सुसाए झैँ दुवैजना घरबाट भागेका भए सबै कुरा भिन्न हुन्थ्यो कि? त्यस दिनको पारिवारिक भेटघाटमा उसको बाले योङहेलाई मुखैमा पिट्नु अघि बाको पाखुरा उसले अलिक धेरै बलले समातिएकी भए अहिले परिस्थिति अर्कै हुन्थ्यो कि? उसले योङहेलाई पहिलो पटक उसको भावी पतिसँग भेट गराइदिएको समय नि केटो अलि चिसो मिजाजको भएझैँ लागेको थियो। पटक्कै मन परेको थिएन। मनमा पसेको चिसोकै भरमा योङहे र उसको भावी पतिको बिहे हुन नदिएको भए के हुन्थ्यो होला? एउटा समय यस्तो पनि थियो जब ऊ यसरी नै योङहेको भाग्य निर्धारण गरेका अनेक कारणबारे सोच्दै घन्टौँ समय बिताउन सक्थे। हो, बहिनीको जीवनको बागचालमा छरिएका गोटी एक एक टिप्दै निहाल्दै गर्नु नितान्त व्यर्थ नै थियो, अझ भनौँ सम्भव पनि थिएन। तर त्यसरी नै आफ्ना तर्कनालाई पूर्वपतिसम्म हतारिँदै पुग्नबाट रोक्न पनि सक्दैनथिए। उसँग बिहे मात्रै नगरेकी भए। उसले फोन गरेको थियो एकपटक मात्रै, 9 महिना जति अघि मध्यरातको आसपास कतै टाढाबाट फोन गरेको हुनुपर्छ, किनभने फोनमा सिक्का गिरेपछि आवाज आइपुग्नमा थोरै ढिलाइ थियो। म जिउलाई भेट्न चाहन्छु। स्वरमा संयम देखाउन उसले सङ्घर्ष गर्दैछ भन्ने इन्वेले चाल पाएकी थिए। पतिको मधुरो र तनावयुक्त चिरपरिचित स्वर उसको छातीमा भुत्ते चक्कु घोपिएझैँ थियो। एकैपटक भए पनि उसलाई भेट्न दिन्नौ? त्यसो भए यही भन्न फोन गरेको थियो? आफूले गल्ती गरेँ भन्न होइन, माफी माग्न होइन, छोराबारे कुरा गर्न मात्रै। योङहेलाई कस्तो छ भन्नेसम्म सोधेन। ऊ संवेदनशील मान्छे छ भन्ने उसलाई सधैँ हेक्का थियो। यस्तो मान्छे जसको स्वाभिमानमा सजिलै ठेस लाग्थ्यो, जो परिस्थिति आफूले भनेजसो नहुने बित्तिकै हतासिन्थ्यो। यसपटक फेरि उसको आग्रहलाई नकारिदिने हो भने लामो समयसम्म पतिले सम्पर्क गर्दैन भन्ने इन्हेलाई थाहा थियो। यति थाहा हुँदाहुँदै, अहँ होइन, यति थाहा भएकाले नै उसले केही उत्तर नदिई फोन राखिदिएकी थिए। मध्यरातमा कहीँ कतैको सार्वजनिक फोन, फाटेका जुत्ता, भ्याङ्ले लुगा, निराशा पोतिएको अनुहार जसबाट यौवनको लक्षण हराएको छ, यस्ता तस्बिर मस्तिष्कबाट हटाउन मुन्टो हल्लाई अचेल उसले आफ्नो पूर्वपतिबारे सोच्दा हरेक पटक उसका तर्कनालाई लोग्नेले योङहेको बरन्डाको रेलिङबाट चरा उडेझैँ हाम फाल्न खोज्दाको तस्बिरको बर्कोले चुपचाप छोप्थ्यो। उसले आफ्ना भिडियोहरूमा सधैँ उडानका दृश्य सामेल गरेको थियो, तर उसलाई सबैभन्दा बढी आवश्यक भएको क्षणमा उडान क्षमता उसको पहुँचभन्दा धेरै पर रहेको थियो। म तिमीलाई चिन्दिनँ। फोनमा राखिसकेको भए पनि रिसिभरलाई मुठीमा झन् साह्रो पक्ड्दै उसले भनेकी थिए, हामीले एकअर्कालाई माफ गर्ने खाँचो छैन, किनभने म तिमीलाई चिन्दिनँ। फोन फेरि बजेपछि फोनको तार निकालिदिएकी थिए। भोलिपल्ट बिहान फेरि फोन जोड्दा उसले अनुमान गरे झैँ उसले दोहोऱ्याएर फोन गरेन। समय बित्छ। अहिले योङ्गेका आँखा बन्द छन्। सुतिरहेकी छे कि? आफ्नी दिदी भर्खरै उसको ओठसम्म ल्याइदिएको फलको सुवास सुँघ्न सक्छ कि? इन्वेले योङ्गेका उकासिएका गाला, गडेका आँखा र सुकेको अनुहारलाई हेर्छे। बहिनीको सास छोटो हुँदै गएको महसुस गर्छे। उठेर झ्यालतिर हिँड्छे, जहाँ खरानी जस्तो आकाशमा नयाँ प्रकाश बिस्तारै पोखिँदैछ। बाहिरको दृश्यका रेखाहरू उज्यालिँदैछन्। बिहानको प्रकाशले छोक्सियङ पर्वतलाई छुन्छ, त्यसमा ग्रीष्म रङमा नयाँ प्राण भर्दछ। त्यस रात योङ्गेलाई भेट्टाएको ठाउँ त्यही भिरालो कतै हुनुपर्छ। मैले आवाज सुनेकी थिएँ। सलाइन चढाएर लेटिरहेकी योङ्गेलाई भनेकी थिए। मलाई कुनै चिजले बोलाएको सुनेर त्यहाँ गएकी थिएँ, तर अब त्यो आवाज सुनिँदैन। म त त्यहाँ पर्खिएर मात्रै बसिरहेकी थिएँ। इन्वेले के का लागि पर्खिबसेकी थियौ भनेर सोद्धा योङ्गेका आँखा एक प्रकारले गर्मीले भरिएका थिए। दाहिने हातमा सलाइनको सुई थियो। देब्रे हात अघि बढाएर इन्वेको हात समाती। उसको हात बल महसुस गरेर इन्वे स्तब्ध भएकी थिए। झरीमा सबै पग्ल्यो, सबै बिलायो। म पृथ्वीभित्र जानै लागेकी थिएँ, बुझिनौ? मैले फेरि हातले टेकेर उभिन खोजेको भए रोक्ने कोही पनि थिएन। हिजोको उत्साहित आवाजले इन्वेलाई सम्झनाको गर्भबाट बाहिर तान्छ। योङ्गेबारे के गर्न सकिन्छ? ऊ मर्न सक्छ भन्दैछन्। इन्वेलाई हिजोको स्वर उड्नै लागेको हवाईजहाजको कानै फुटाउने आवाज जस्तै चर्को लाग्छ। एउटा यस्तो स्मृति छ जसबारे इन्वेले अरू कसैलाई बताउन सकेकी छैन, सायद कहिल्यै कसैलाई बताउन्न होला पनि। 2 वर्ष अघि अप्रेलको महिना उसको लोग्नेले योङ्गेसँग भिडियो बनाएको वर्षको वसन्त इन्वेको योनिबाट झन्डै एक महिनासम्म रगत बगेको थियो। आउँथ्यो, जान्थ्यो। त्यसको कारण उसले कहिल्यै बुझिन, तर हरेक पटक रगतले भिजेको आफ्नो अन्डरवेयर धुँदा उसलाई योङ्गेको नाडीबाट पिचिक पिचिक हावामा रगत बगेको सम्झिन्थे। हरेक दिन भोलिपल्टै स्वास्थ्य जाँचका लागि जान्छु भन्ने अठोट गर्थे र भोलिपल्ट आएपछि फेरि अर्को दिनका लागि टार्थे। गम्भीर रोग भए उसँग कति समय थियो होला? 1 वर्ष 6 महिना। अस्पताल जान डराउँथे। पहिलो पटकका लागि आफूले जीवनको कति समय आफ्नो लोग्नेसँग बिताएकी थिए भन्ने बारे अत्यन्तै सचेत भई स्वतःस्फूर्त र खुसी सिनित्तै रित्तिएको अन्तराल थियो त्यो। यस्तो समय जसबाट धैर्य तथा विवेकको भण्डार रित्याएर मात्रै गुज्रन सकेकी थिए र सबै आघात आफ्नै प्रहारका नतिजा थिए। जिउ जन्मिएकी प्रसुति तथा स्त्रीरोग विभाग जाने आँट जुराई भ्याउँदाको बिहानीमा ऊ वाङसिम्नी स्टेसनको खुला प्लेटफर्ममा उभिएर त्यस दिन एकदमै ढिलो गरी आइरहेको रेललाई कुरेकी थिए। प्लेटफर्मको पारिपट्टि स्टिलका संरचना मक्किन थालेका अस्थायी घरको लहरा थियो। कहिल्यै रेल नगुड्ने लिकका स्लिप वरपर जङ्गली झार उम्रिएको थियो। आफू यो संसारमा कहिल्यै बाँचेको थिइनँ भन्ने भावनाले उसलाई एक्कासी जकड्यो। यही यथार्थ थियो, ऊ कहिल्यै बाँचेको थिएन। बालकै छँदा पनि उसलाई सम्झना भएसम्म उसले सहनुबाहेक केही गरेकै थिएन। आफ्नै अन्तर्निहित असलापन, आफ्नै मानवतामा विश्वास गर्थे र त्यसै अनुसार बाँच्थे। कसैलाई हानि गर्दैनथे। हरेक व्यवहारमा सत्यप्रतिको उसको समर्पण अविचलित थियो। उसको सफलताको आधार नै त्यही थियो। सायद ऊ सधैँका लागि त्यस्तै व्यवहार गरिरहने थिए किनभने उसले बुझ्न सकेकी थिइन। तर पारिपट्टिका जीर्ण घरको लहर र जङ्गली झारका सामुन्ने उभिँदा ऊ कहिल्यै बाँच्न नसकेकी एउटी बालकाभन्दा बढी केही पनि थिएन। उसले आफ्नो लज्जाबोध विरुद्ध सङ्घर्ष गरेर बेडमा पल्टिनु अघिसम्ममा शरीरको कम्पनमाथि नियन्त्रण कायम गरेकी थिए। अधबैँसी डाक्टरले चिसो स्कोपलाई उसको योनिको गहिराईसम्मै घुसाएर योनिको भित्तामा टाँसिएको जिब्रो आकारको मासुको लाम्टो चिमोटेर हटायो। एक्कासी सुल घोचेको पीडादेखि इन्वेको ज्यान तर्कियो। यसले गर्दा पो तपाईँको रगत बगेको रहेछ, सिनित्ते निस्कियो। अब 2-4 दिनमा रगत बग्न कम हुनुपर्ने हो र त्यसपछि त बन्दै हुनुपर्ने हो। तपाईँका अण्डाशय बिल्कुल स्वस्थ छन्, त्यसैले तपाईँले चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। यसबाट उसले ग्रहण गर्न सक्ने एक चिर्कटो पनि खुसी थिएन। उसलाई एक महिनासम्म असीम चिन्ता गराएको चिज कुनै गम्भीर रोगको सम्भावनाको सट्टामा एउटा सानो गुनासो मात्रै थियो। फर्केर वाङसिम्नी स्टेसनको प्लेटफर्म आइपुग्दा उसका खुट्टा कमाउने कारणमा अपरेसनको दुखाइ मात्रै थिएन। अन्तत रेल गर्जिँदै प्लेटफर्ममा आइपुग्दा इन्वे एउटा फलामको सिट पछाडि लुक्न पुगेकी थिए। आफूभित्रको कुनै शक्ति जागेर उसलाई रेलको स्थूल आकृति अघि हुत्तिन लगाउँछ भन्ने उसलाई डर लागेको थियो। त्यस दिनपछिका 4 महिना जतिको अन्तरालबारे के भन्ने? अर्को 2 हप्तासम्म रगत बगिरह्यो। त्यसपछि घाउ निको भयो र रगत बग्न रोकियो। तैपनि शरीरभित्र कतै खुल्ला घाउ छ भन्ने लागिरह्यो। यो घाउ कसैगरी ऊभन्दा पनि ठूलो बने झैँ लाग्थ्यो। लाग्थ्यो उसको सम्पूर्ण शरीर नै त्यसकै चोक जस्तै कालो मुखभित्र खिचिँदैछ। वसन्त कटेर गर्मीका दिन आएको चुपचाप हेरिरही। उसका महिला ग्राहकहरूका पहिरन दिनानुदिन छोटा र भड्किला रङ्गका हुँदै गए। सधैँझैँ ऊ ग्राहकहरूलाई मुस्कुराएर अभिवादन गर्थे। कुनै एउटा सामानसँग मिल्ने अर्को सामान सुझाउन वा मूल्यमा छुट दिन र हरेक बिक्रीसँगै केही न केही सामान सित्तैमा उपहार दिन चुकाउँदैनथे। नयाँ सामानको विज्ञापन गर्न पसलभरि ग्राहकका नजर पक्र्ने ठाउँमा पोस्टरहरू टाँगेकी थिए र स्किन केयर परामर्शदाताहरूबारे ग्राहकहरूको प्रतिक्रिया राम्रो नआएको बेलामा उनीहरूको सट्टा अरूलाई काममा राख्नुपर्दाका परिस्थितिलाई सजिलै सम्हालेकी थिए। तर साँझ परेपछि पसल आफ्ना कामदारहरूको जिम्मामा छाडेर सङ्गीतले ओतप्रोत र डेटिङ हिँडेका युगल जोडीको भिडसहितको रात्रिकालीन सडकको उखरमाउलो गर्मीमा हिँड्दा उसले त्यो कालो गहिरो घाउले उसलाई डसिरहेको, आफूभित्र तानिरहेको महसुस गर्न सक्थे। पसिनाले निथ्रुक्कै शरीरलाई सडक बीचबाट घसार्दै भिडमा टाढा लगिरहन्थे। उखरमाउलो गर्मीका ती दिन कम्तीमा बिहान र साँझमा अलिक शीतल हुन थालेपछिको समयमा त्यो घटना भएको थियो, जब ऊ एका बिहानै घर फर्किएको थियो। धेरै दिन बाहिर बाहिरै हराएर कुनै चोर झैँ लुसुक्क घरभित्र पसेर ओछ्यानमा पल्टिएर इन्हुएलाई अँगालोमा बेर्न खोजेको थियो। उसले लोग्नेलाई पर धकेलेकी थिए। म थाकेकी छु भनिहालेँ नि, एकदमै थाकेकी छु, एकै मिनटको लागि सहु न, उसले भनेको थियो। त्यसबेला आफूले कस्तो महसुस गरेकी थिए भन्ने सम्झी त्यसको अर्धसचेत मस्तिष्कमा ती शब्द पटक पटक दोहोरिरहेका थिए। सब ठिकै छ, यो एकपटक मात्रै त हुने हो, छिट्टै सकिहाल्छ, सहन सकिहाल्छु भन्दै अर्धनिद्रामै रहेर उसले त्यो घटनाबाट गुज्रन सकेकी थिए। लगत्तै लागेको गहिरो थकित निद्राले उसको पीडा र लाजलाई पखालिदिएको थियो। तैपनि भोलिपल्ट बिहान ब्रेकफास्ट टेबलमा बस्दा एक्कासी चपस्टिकले आफ्ना आँखा फोड्ने तीव्र इच्छाले उसलाई गाँजेको थियो। कितलीभरिको उम्लिरहेको पानी आफ्नो टाउकोमाथि खन्याउने इच्छा लागेको थियो। लोग्ने निदाएपछि बेडरुम फेरि स्थिर र मौन भएको थियो। ओछ्यानमा लोग्नेपट्टि सुतिरहेको जिउलाई उठाई र तुरुन्तै उँभो फर्काएर सुताई। त्यसो गर्दै गर्दा छोरा बोकेकी आमाको अँध्यारोमा अस्पष्ट आकृतिमा आफू कति निरीह देखेकी हुले भन्ने सोची। कुनै समस्या थिएन, यथार्थ यही थियो। सधैँझैँ अघि बढिरहे जीवन जसरी बाँच्दै आएकी हो त्यसरी नै जारी रहे सबै ठिक हुने थियो। यसै पनि उम्कने कुनै उपाय थिएन। बेडरुमबाट निस्किएर बरन्डाको गाढा निलो झ्यालबाट बाहिर हेरी अघिल्लो रात जिउले खेलेका खेलौना, सोफा र टेलिभिजन, किचनको सिङ्कमुनिका खापाका काला ढोका र चुलोमा चिल्लोका छिट्टाहरू आफ्नै घर चहार्दा यसअघि कहिल्यै यहाँ नआए झैँ यी सबै चिज पहिलो पटक देखिरहे झैँ लागेको थियो। एउटा अनौठो पीडाले छाती निमोठ्यो। त्यो दमनकारी निसास्सिँदो अनुभूति थियो। घरका भित्ता बिस्तारै उसलाई न्याग्न आए झैँ। आलमारीबाट बैजनी रङको टिसर्ट निकाली। त्यसको रङ उडिसकेको थियो। दुध खुवाउँदा जिउले त्यही टिसर्ट मन पराउने हुनाले उसले घरमा प्राय त्यही लगाउने गरेकी थिए। बिरामी पर्दा वा मन सन्चो नहुँदा पहिरिने प्रकारको कपडा थियो। धेरै पटक धोइसकेको भए पनि त्यसमा लुकेको नवजात शिशु र दुधको सुवासले उसलाई सुरक्षाको अनुभूति गराउँथ्यो। यसपटक भने त्यसले काम गरेन। छातीको पीडा झन् बल्झियो। सास लिन गाह्रो भयो। गहिरो सास लिन थप मेहनत गर्नु पर्यो। सोफामा बसी घडीको एक तमासले घुमिरहेको सेकेन्डको काँटालाई आँखाले पछ्याइरहे। सासलाई नियमित गर्ने अर्को प्रयास गरी। ताज्जुबको कुरा कुनै सुधार भएन। पहिले पनि त्यस्तै भएको थियो भन्ने मिथ्याभासको अनुभूति बिस्तारै उसमा आयो। यही क्षण अनगिन्ती पटक पहिले अनुभव गरिसकेको अनुभूति यसैका लागि धेरै अगाडिदेखि अभ्यास गर्दै आए झैँ उसको आन्तरिक पीडाको सबुत उसको सामु राखिएको थियो। मानौ उसले यसै क्षणको मात्रै प्रतीक्षा गरेकी थिए। यो सब व्यर्थ छ, अब म सहन सक्दिनँ, यसरी बाँचिरहन सक्दिनँ, चाहन्न पनि। फेरि एकपटक घरभित्रका अनेक वस्तुमाथि नजर डुलाई। ती सामान उसका थिएनन्, ठिक त्यसरी नै जसरी उसको जीवन कहिल्यै पनि उसको रहेको थिएन। उसको जीवन थकित सहनशीलताको कायाहीन तमासाभन्दा बढी केही थिएन। टिभीमा हेरिने ड्रामाभन्दा बढी यथार्थपरक थिएन। अहिले बगलमै उभिन आइपुगेको काल अब उसको परिवारकै सदस्य झैँ चिर परिचित थियो। धेरै समयदेखि हराइरहेको तर आज घर फर्किएको आफन्त। काम्दै उठी भुइँभरि असरल्ल खेलाउन पिजारिएको कोठामा गई पछिल्लो हप्ताको हरेक दिन जिहुले सजाउन सघाएको खेलौना दलिनबाट झार्थी र त्यसका बाक्ला डोरी फुकाउँथी। डोरी यति कसिएको थियो कि उसका औँलाका टुप्पा दुख्थे, तर अन्तिम गाँठो नफुकुन्जेलसम्म ऊ धैर्यका साथ लागिरहन्थी। ताराहरूले सजाएको रङ्गीन कागज र सेलफोन प्लास्टिकलाई बेरेर टोकरीमा थन्क्याई त्यसपछि डोरीलाई डल्लो पारेर आफ्नो पाइन्टको पाकेटमा राखी एकजोर चप्पल पहिरी भारी मूल ढोका खोलेर बाहिर गई। भर्याङ झर्दै 5 तल्ला तल ओर्ली। उसले आफै बालेर छोडेको बत्तीले उसको अजङ्गको अपार्टमेन्ट बिल्डिङ झलमल्ल थियो। ऊ अघि हिँडिरही अपार्टमेन्ट कम्प्लेक्स पछाडिको गेटबाट बाहिर र पहाडतिर लागेको साँघुरो अँध्यारो बाटोमा हिँडिरही। निलो कालो अँध्यारोमा पहाडका पत्रहरू अरू बेलाभन्दा गहिरा देखिए। यति सबेरै थियो कि हरेक दिन निष्ठापूर्वक मूलको पानी बोक्न हिँड्ने बुढापाका पनि आआफ्ना ओछ्यानमा निदाइरहेका थिए। शिर निहुराएर ऊ हिँडिरही। उसको अनुहारमा केही थियो, पसिना हो कि आँसु, उसलाई निदो भएन। त्यसलाई हरथुङ्गेले पुछी। त्यो पीडा उसलाई निल्दै गरेको छिद्र झैँ लाग्छ, असीम पीडाको स्रोत झैँ, तर पनि एकैसाथ एउटा अनौठो मौन शान्ति जस्तो पनि। समय बित्छ। यिनीहरू फेरि बेडमा बस्छे, अन्तिम भाँडाको बिर्को खोल्छे, योङहेको कक्रक्क परेको हात समातेर आलु बखडातिर तान्छे, बहिनीका औँलालाई चिल्लो आलु बखडामाथि डुलाउँछे, दुब्लाएका औँलालाई आलु बखडा वरिपरि मुठी पारिदिन्छे, बहिनीलाई समात्न लगाउँछे। योङहेले एकताका मन पराउने फलमध्ये पर्छ आलु बखडा। योङहेले कहिले काहीँ एउटै आलु बखडालाई धेरै बेरसम्म नटोकेरै मुखमा खेलाइरहने गर्थे। त्यसरी खेलाएको मनपर्छ भन्थे, तर अहिले बहिनीको हात लुलो छ, प्रतिक्रियाहीन छ, नङ पातलिएर कागजसरी भएका छन्। योङहे, वार्डको मौनतामा उसको स्वर रुखो र धोद्रो सुनिन्छ। जवाफ आउँदैन। ऊ आफ्नो अनुहार योङहेको अनुहार नजिकै लैजान्छे। अपत्यारिलो लागे पनि ठिक त्यही क्षणमा योङहेका आँखाका ढकनी फरफराउँदै खुल्छन्। योङहे, बहिनीका आँखाका रित्ता पुतलीभित्र चियाउँछे, तर त्यहाँ प्रतिबिम्बित आफ्नै अनुहार मात्रै भेट्छे। आफ्नै निराशाको घनत्वले स्तब्ध बनाउँछ, उदासीतिर धकेल्छ। तिमी साँच्चै बौलाएछौ। पछिल्ला केही दिनदेखि आफूले सामना गर्न नसकेको यो विचारलाई आज पहिलो पटक योङहेका सामु प्रश्नको रूपमा राखिदिन्छन्। तिमी साँच्चै मगज खुस्कियो कि के हो? अबोधगम्य कुनै त्रासले उसलाई बहिनीबाट तर्केर भाग्न भन्छ, तर ऊ त्यहीँ बसिरहन्छे। वार्डभित्रको स्थिरता र मौनता तोड्ने श्वास प्रश्वासको आवाज समेतको अनुपस्थिति यस्तो छ कि भिजेको कपासले डम्म कान थुने झैँ आभास हुन्छ। सायद आफैलाई ढाडस दिन्छे, सायद मैले सोचे भन्दा सरल पो छ कि, अल्मलिन्छे, एकछिन मौन हुन्छे। तिमी बौलाएकी छेउ र त्यसैले। तर आफ्नो विचारलाई पूर्णता दिनुको साटो चोर औँलाले बहिनीको नाक र ओठबीचको भागलाई छुन्छे। मधुरो सासले उसको औँलालाई छुन्छ। न्यानो नियमित योङहेका ओठमा सूक्ष्म कम्पन आउँछन्। यिनीहरूलाई कैदमा राखेको अनिद्रा र पीडा जसबारे अरू कसैलाई भ्याउ छैन, के योङहे पनि यसै चरणबाट गुज्रिएकी थिए? धेरै अघि, अरूको दाँजोमा धेरै छिट्टो। योङहेको अहिलेको स्थिति उसकी दिदीले भर्खरै भोगिरहेको परिस्थितिकै प्राकृतिक विकासको क्रम हुन सक्दैन र? सायद कुनै बिन्दुमा योङहेले उसलाई दैनिक जीवनसँग बाँधिराख्ने मिहिन डोरोलाई आफ्नै पकडबाट मुक्त गरिदिएकी थिए कि? पछिल्ला केही अनिदो महिनामा यिनीहरूले कहिलेकाहीँ आफू अत्यन्तै कोलाहलबीच बाँचिरहे झैँ मानेकी थिए। जिउ नभएको भए, जिउप्रति उसका जिम्मेवारी नभएका भए सायद उसले पनि जीवन डोरमाथि आफ्नो पकडलाई त्यागिसकेकी हुन्थे। यो पीडा एक्कासी र अचम्मले हराउने भनेको उसले हाँसे लगत्तैका क्षणमा हो। जिउले भनेको वा गरेको कुनै चिजले उसलाई हँसाउँछ र तत्कालै पछिल्लो क्षणमा ऊ नितान्त रित्तिएको हुन्छ। पीडाद्वारा समेत परित्यक्ता। त्यस्तो समयमा उसले भर्खरै हाँसेकी थिए भन्ने तथ्य मात्रै पनि अपत्यारिलो लाग्छ उसलाई। त्यसले फेरि हँसाउँछ। हो, त्यस्तो हाँसोमा खुसीभन्दा उद्वेलन धेरै हुन्छ, तर जिउलाई त्यसैले खुसी पनि बनाउँछ। के भयो मामु, केले हँसायो? त्यसपछि जिउ आफूले जे गर्दै थियो त्यही दोहोऱ्याउँछ। ओठ चोसो पारेर हातले टाउकोबाट सिङ पलाएको नक्कल गर्छ वा घोडाको टापको आवाज निकाल्छ वा घुँडाबीच टाउको निहुराएर सिल्ली स्वरमा मामु मामु भनिराख्छ। यिनीहरू जति धेरै हाँस्छे ऊ आफ्नो नौटङ्की अझ उग्र बनाउँछ। भयभरका सबै उपाय परिचालन गरेर आमालाई हँसाई भ्याउन्जेलमा मानिसहरूले हाँसोबारे अहिलेसम्म बुझेको सबै गूढ रहस्यलाई उसले उजागर गरिसकेको हुन्छ। त्यसैले आफ्नी आमालाई कति धेरै ग्लानि महसुस गराउँछ।
भन्ने बुझ्न उसलाई सम्भव हुनै सक्दैन। इन्हुएबाट थोरै मात्रै भए पनि प्रष्ट खुसी निकाल्न एउटा बालकले यति मेहनत गरेको देख्दा वा उसको हाँसो पनि अन्तत निख्रिएर हराउनेछ भन्ने बुझेर। अनौठो चिज छ जीवन। हाँसो रोकिएपछि ऊ सोध्छे, जतिसुकै कठोर अनुभव भए पनि, निश्चित केही घटना उनीहरूमाथि भएपछि पनि मानिसहरूले खाने पिउने, शौच गर्ने र नुहाई धुवाई गर्ने क्रम रोकिँदैन। अर्थात् अर्को शब्दमा मानिस बाँचिरहन्छन्, कहिलेकाहीँ गलल्ल हाँस्छन् पनि। सबैले यही कुरा सोध्छन् होला पनि र यस्ता विचार आएको समयमा उनीहरूले एकैछिनका लागि बिर्सिन भ्याएका सबै दुःख तथा उदासी फेरि एक एक गर्दै सम्झिन्छन् होला पनि। छोराको निश्चल कलिलो अनुहारलाई निद्राले ढाकेपछि उसको सानो घामले डढाएको ज्यानसँगै पल्टिरहँदा इन्हुएका लागि रातको पुनरागमन सुरु हुन्छ। अन्य कुनै जीवित प्राणी नदेखिने र नसुनिने प्रहर समयको अन्त्यसम्म लामो दलदल झैँ गहिरो रित्तो बाथटबमा गुडुल्किएर आँखा बन्द गरी भने अँध्यारा वनले उसलाई घेर्छन्। वर्षाका गाढा धर्साले योङ्हेको शरीरलाई सुल झैँ घोच्छन्। उसका मसिना नाङ्गा खुट्टा हिलाम्मे छन्। त्यो बिम्बलाई मिल्क्याउन इन्हुएले आफ्नो मुन्टो हल्लाउँदा उसका आँखा अघि गर्मीयामको दिउँसोको घाममा उभिएका रुखहरू विशाल हरिया पटाका झैँ झिलमिलाउँछन्। योङ्गेले उसलाई सुनाएको सपनाका कारण यसो भइरहेको हो कि आफ्नो जीवनभरिमा उसले देखेका अनगिन्ती बोटवृक्ष करुणाहीन सागरले झैँ महाद्वीपहरूलाई नै छोप्ने जङ्गलका छालहरूले उसको थकित शरीरलाई ढाक्छन्, माथि उठाउँछन्। सहर र साना बस्तीका चोइटा बाटाघाटाका डोब मात्रै देखिन्छन्। टापु वा पुल झैँ वन जङ्गलका छानामाथि तैरिरहेका ती न्याना लहराहरूमा बोकिएर बिस्तारै अन्यत्रै कतै गइरहेका यी लहरहरूले उसलाई के भन्दैछन् त्यो थाहा पाउने इन्हुएका लागि कुनै उपाय छैन। अथवा त्यो साँघुरो पहाडी बाटोको पुछारमा उसले देखेको मिरमिरेको मधुरो उज्यालोमा हरिया ज्वालाका लप्का झैँ झुरुप्प उभिएका रुखले के भन्दै थिए भन्नेबारे थाहा पाउने कुनै उपाय छैन। त्यो सन्देश जतिसुकै भए पनि त्यसमा न्यानोपना थिएन। शब्द जे भए पनि ती ढाडस दिने शब्द थिएनन्, उसलाई आफैले सम्हाल्न सघाउने शब्द थिएनन्। बरु ती शब्द दयाहीन थिए र ती शब्द बोल्ने रुखहरू निस्पन्द जीवनका त्रासद स्वरूप थिए। फरक्क घुमेर चारै दिशामा खोज्दा पनि इन्हुएले उसबाट उसको प्राण लिइदिने रुख भेट्टाउन सकेकी थिइन। तीमध्ये कुनै रुखले उसलाई स्वीकार्न मानेका थिएनन्। गम्भीर र दृढ ती रुख एकै ठाउँमा उभिरहेका थिए, तर कुनै पशु झैँ नै जीवन्त आफ्ना विशाल ज्यानको बोझ उठाएरै। समय बित्छ। इन्हुएले सबै भाँडाको बिर्को लगाउँछे, थर्मस लगायत सबै सामान ब्यागमा राख्छे, ब्यागको चेन लगाउँछे। सर्पले काँचुली फेरे झैँ आफ्नो कायालाई त्यागेपछि योङ्हेको आत्मा अर्को कुन आयाममा प्रवेश गर्यो होला? हातले टेकेर उभिएकी बेला योङ्हे कस्ती देखिएकी थिई अहिले इन्हुएले सम्झी। अस्पतालको सिमेन्टको भुइँलाई योङ्हेले वनको कोमल धरती त मानेकी थिइन। उसको जिउ बलियो रुखमा रूपान्तरण भएको, हातबाट सेता जरा पलाएर कालो माटो समाएको थियो कि उसका खुट्टा आकाशतिर तन्किएर अनि हात पाखुरा चाहिँ पृथ्वीको केन्द्रसम्मै पुगेपछि दुवैतिर बढेको आकस्मिक फैलावटलाई टेवा दिन जिउ तनक्क तन्किएको थियो कि घामका किरणले योङ्हेको शरीरलाई ओतप्रोत पार्दा जमिन भिजाएर बसेको पानी अन्तत उसको कोखबाट फूल बनेर फक्रिन उसको शरीरका कोशिका मार्फत माथि सोसिएको थियो कि योङ्हे उल्टो उभिएर आफ्नो शरीरका सम्पूर्ण रेसा रेसा तन्काइरहँदा उसको आत्मामा यी चिज सलबलाएर जागेका थिए कि। तर साँच्चै के इन्हुए बरबराउँछे, यो के गरेको? तिमी मर्दैछौ। यसपटक अलिक चर्को स्वरमा कराउँछे, तिमी यो बेडमा पल्टिएर बिस्तारै मर्दैछौ, अरू केही होइन। मुख टम्म बन्द गर्छे, दाँत यति धेरै किट्छे कि मुखमा रगत देखिन्छ। योङ्हेको संवेदनाहीन अनुहार समातेर उसको ख्याक चाहिँ जिउलाई झकझक्याएर फिर्ता बेडमै पछार्न तीव्र चाहनालाई पन्छाउँछे। अब कति पनि समय बाँकी छैन। झोला काँधमा भिरेर कुर्सी पछि सर्छे इन्हुए। निहुरिएर हिँड्दै वार्डबाट बाहिरिन्छे। मुन्टो फर्काएर हेर्दा योङ्हेको शरीर तन्नामुनि अझै पनि कक्रक्क परेर स्थिर बसेको छ। इन्हुए झन् जोरले दारा किट्छे, फटाफट लबीतिर हिँड्छे। जुरो बाँधेकी एउटी नर्स प्लास्टिकको सानो सेतो ढकनी बोकेर लबीमा रहेको टेबलसम्म आएर बस्छे। ढक्कीमा थुप्रै नङ कटनी छन्। बिरामीहरू लाम लाग्छन् र हरेकलाई एउटा नङ कटनी दिइन्छ। प्रत्येक छनौटका लागि धेरै समय लाग्छ।
बिरामीहरू आफ्ना लागि सबैभन्दा मिल्ने नङ कटनी खोजेझैँ गर्छन्। लबीको अर्को छेउमा चुल्ठो बाँधेकी अर्की नर्स शुद्धि गुमाइसकेका बिरामीको नङ काट्दैछे। यिनीहरू चुपचाप उभिएर त्यो दृश्य हेरिरहन्छे। घोच्न वा काट्न प्रयोग गर्न मिल्ने कुनै धारिलो वा तीखो वस्तु, घाँटीमा बेर्न मिल्ने लम्बाइको डोरी भएको कुनै पनि वस्तु त्यहाँ वर्जित छ। बिरामीले अरू बिरामीलाई हानि गर्नबाट रोक्ने आशय पनि हो, तर मुख्यतः बिरामीले आफैलाई हानि गर्ने सम्भावना हुन्छ। यिनीहरू उनीहरूका अनुहार केलाउँछे। प्रत्येक बिरामी आफ्ना हातमाथि घोरिएका छन्। नङ कटनी प्रयोग गर्न निर्धारित समयभित्रै नङ काटेर भ्याउनमा तल्लीन छन्। भित्ते घडीले 2:05 भएको सङ्केत दिँदैछ। सिसाको ढोका हुँदै कुनै डाक्टरको सेतो गाउन फरफराउँछ र लबीको मूल ढोका खोल्छ। योङहेको डाक्टर आइपुगेको छ। फरक्क फर्केर ढोकाको ताल्चा लगाउँछ। उसका क्रियाकलाप अभ्यस्त र चुस्त छन्। हरेक ठूलो अस्पतालबारे यो सत्य होला, तर यहाँ मानसिक अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको रोब झनै ठूलो रहेझैँ देखिन्छ। सायद यहाँका बिरामीलाई अस्पताल छाडेर जाने स्वतन्त्रता नभएर हो कि। आफ्नो मसिया नै अवतरित भएझैँ उसको वरिपरि झुम्मिन्छन् बिरामीहरू। एक मिनेट है डाक्टर साहब, मेरी बुढीलाई फोन गरिदिनु भयो, अब मलाई डिस्चार्ज गरे हुन्छ भनेर सम्झाइदिनु भए बुढीको नम्बर यहाँ छ है, एक कल मात्रै गरिदिनु भए पनि। डाक्टर, मेरो औषधि फेरिदिनुहोस् न। कानमा एउटा आवाज टिनिन्न बजिरहन्छ। डाक्टर, यसलाई सम्झाइदिनुहोस् न, मलाई सधैँ हिर्काइरहन्छ, अब त सहनै नसक्ने भइसक्यो। लौ, तपाईँले पनि त्यसै गर्ने, मलाई किन लात्ती हिर्काएको? जवाब दिनुहोस्, म तपाईँसँगै बोल्दैछु। डाक्टरले त्यस आइमाईलाई सोझो र शान्त मुस्कान दिन्छ। उसलाई फकाउने उद्देश्य स्पष्टै देखिन्छ। मैले तपाईँलाई कहिले लात्ती हिर्काएँ भन्नुहोस् त? एकछिन तपाईँहरू मसँग एक एक गरेर बोल्नुहोस् त, तपाईँको कान बज्न कहिलेदेखि सुरु भयो? पर्खन परेकोले अधीर भएकी आइमाई जोरले खुट्टा बजार्छे। उसको अनुहारको ऐठनमा हिंसा गर्ने इच्छाभन्दा दुःख र व्याकुलता धेरै देखिन्छ। ठिक त्यसै बेला लबीको ढोका फेरि खुल्छ र अर्को डाक्टर आउँछ। उसलाई यिनीहरूले पहिले देखेकी छैन। इन्टर्निस्ट डाक्टर हुन् हिजो भन्छे। ऊ आएको चाल पाएकी थिइन यिनीहरूले। प्रत्येक मानसिक अस्पतालमा सधैँ एउटा इन्टर्निस्ट डाक्टर पनि हुँदो रहेछ। यो मान्छेको भर्खरैको उमेरको देखिन्छ, तर उसको अनुहार मात्रै तरुणो देखिने प्रकारको हुनसक्छ। ऊ तीक्ष्ण बुद्धिको तर चिसो मिजाजको होला भन्ने लाग्छ। केही बेरमा योङहेको डाक्टर बिरामीको झुन्डबाट उम्किएर इन्हुए कहाँ आइपुग्छ। आफूले थाहा नपाए पनि ऊ एकदम पछाडि सर्छे। बहिनीसँग कुरा भयो? मैले हेर्दा त होसमा भएझैँ देखिन्नथी। सतहमा त्यस्तो देखिएला, तर उनको प्रत्येक मांसपेशी तनावमा छ। उनी अचेत नै छिन् भन्ने होइन, बरु उनको सम्पूर्ण चेतना एउटै विषयमा केन्द्रित छ भन्ने हो, वा कहीँ कतै उनी आफ्नो सेरोफेरोबारे सचेत छैन। उनी त्यस्तो अवस्थामा भएको समयमा हामीले उनलाई त्यहाँबाट फिर्ता आउन जोड गर्यौँ भने त्यसले तपाईँलाई त्यसबेला के हुन्छ भन्ने देख्नुभयो भने उनी सधैँ सचेत नै थिइन् भन्ने बुझ्नुहुन्थ्यो। डाक्टरले यथार्थ नै बोल्दैछ, अलिकति तनावमा छ झैँ देखिन्छ। परिवारका मानिसलाई हेर्न मुस्किल हुन सक्छ। तपाईँको उपस्थितिले मामिला जटिल बनाउँछ भन्ने लागेमा बरु तपाईँ त्यहाँबाट सकेसम्म छिटो हटेकै राम्रो हो। त्यो म बुझ्छु, यिनीहरूले भन्छे। के मात्रै भने? डाक्टरले बिचैमा कुरा काटिदिन्छ। सबै ठिक हुन्छ भन्ने लाग्छ मलाई। योङहेको छटपटाइरहेको शरीरलाई काँधमा बोकेको परिचारक करिडोरको पुछारमा रहेको दुई बेडको वार्डभित्र जान्छ। चिकित्सकहरूको टोली कोठामा पसुन्जेल कुरेर यिनीहरू होसियारीका साथ तिनको पछि लाग्छे। डाक्टरले सही भनेको थियो, योङहे पक्कै पनि सचेत छे। साँच्चै भन्ने हो भने ऊ यति धेरै हातखुट्टा फाल्दैछ कि अघि एकैछिन अघिसम्म बसिरहेकी आइमाई उनै हो भन्ने पत्याउन मुस्किल छ। उसको गलाबाट बुझि नसक्नुको चित्कार छुट्छ, छोड मलाई, मलाई छोड। दुई परिचारक र नर्स मिलेर उसको छटपटाउँदो शरीरलाई अठ्याउँछन्, उसलाई बेडमा धकेल्छन्, उसका हातखुट्टा बाँधिदिन्छन्। अकमकाउँदै एउटा कुनामा उभिएकी इन्हुएलाई पुरुष नर्सले आग्रह गर्छ, प्लिज तपाईँ बाहिर गइदिनुहोस्। योङहे तुरुन्तै इन्हुए भएतिर फर्किन्छ। चम्किला नजरले दिदीलाई छेड्छे। उसको चित्कार झनै उग्र बन्छ। निरन्तर शब्दहरूको भेल उर्लिन्छ। कुनै अज्ञात ऊर्जाले उत्प्रेरित भएर उसका बाँधिएका हातखुट्टा छटपटाउँछन्, मानौ ऊ आफूलाई इन्हुएमाथि खन्याउन चाहन्छे। इन्हुए अघि बढ्छे बहिनीको नजिक, आफूले के गर्दैछु भन्ने बोधबिना नै। योङहेका सुकेर हाड मात्रै बाँकी रहेका मसिना पाखुरा यताउता उछिट्टिरहन्छन्। मलाई यो मन पर्दैन, योङहेले स्पष्ट बोलीमा भन्दैछ। यद्यपि उसको स्वर अझै पनि कुनै जङ्गली जनावरको झैँ नै सुनिन्छ। मलाई मन पर्दैन, मलाई खान मन पर्दैन। योङहेका ऐँठिएका गालालाई इन्हुए आफ्नो हातमा लिन्छे। योङहे, योङहे। आतङ्कमा कामिरहेका योङहेका आँखाको भावले इन्हुएका आँखा चिथोर्छन्। प्लिज तपाईँ बाहिर गइदिनुहोस्, तपाईँले गर्दा झन् अप्ठ्यारो मात्रै भइरहेको छ। दुईजना परिचारकले इन्होएको काखीमुनि हात राखेर उसलाई जुरुक्क उठाउँछन्। प्रतिरोध गर्ने समय नदिई उसलाई खुल्ला ढोकाबाट बाहिर करिडोरमा धकेलिदिन्छन्। बाहिर उभिरहेको नर्सले उसको पाखुरा समात्छे। यहीँ बस्नुहोस् तपाईँ, त्यहाँ तपाईँ नहुने हो भने। उनी अलि शान्त हुन्छन्। योङहेको डाक्टरले सर्जिकल पन्जा पहिरिन्छ। हेड नर्सले उसलाई दिएको लामो पातलो ट्युबमा एक तह चिप्लो जेली लगाउँछ। त्यति गरिरहँदा एउटा परिचारकले आफ्नो ज्यानको सबै बल योङहेको टाउकोलाई स्थिर राख्नमा लगाउनु परेको छ। ट्युब लिएर उतर्फ आउने बित्तिकै योङहेको अनुहार रातो हुन्छ र ऊ परिचारकको पकडबाट मुक्त हुन सफल हुन्छ। अघि नर्सले भने झैँ नै छ, यति धेरै शक्ति कहाँबाट आउँछ भन्ने थाहा पाउन असम्भव छ। अलिक चक्राउँदै इन्हे एक कदम अगाडि बढ्छे, तर नर्सले उसको पाखुरा समातेर फिर्ता तान्छे। अन्तत परिचारकले योङहेका गडेका गालालाई आफ्नो बलियो पकडमा फिर्ता लिन्छ र डाक्टरले ट्युबलाई योङहेको नाकभित्र घुसार्छ। ध्यात्तेरी, थुनिएको रहेछ, डाक्टर कराउँछ। योङहेले आफ्नो मुख भ्याएसम्म चौडा खोलेर घाँटी बन्द गरिदिएकी हुनाले ट्युब बाहिर धकेलिन्छ। ट्युबमा सिरिन्जको सहाराले पातलो जाउलो ओइरिन पर्खिरहेको इन्टर्निस्टको निधारमा मुजा पर्छन्। योङहेको डाक्टरले नाकबाट ट्युब झिकिदिन्छ। ठिक छ, एकपटक फेरि कोसिस गरौँ, यसपालि अलिक छिटो छिटो। फेरि ट्युबमा जेली दलिन्छ। फेरि परिचारकले आफ्नो दोहोरो ज्यान योङहेको क्षीण बल विरुद्ध जुधाउँछ। उसको टाउको वरिपरि आफ्ना हात पाखुरा लगाउँछ। फेरि ट्युबलाई योङहेको नाकमा घुसाइन्छ। छिर्यो, यति नै हो अब। डाक्टरको मुखबाट छोटो निश्वास छुट्छ। इन्टर्निस्टका अहिलेसम्मका निष्क्रिय बसेका हात एक्कासी अत्यन्तै व्यस्त हुन्छन्। सिरिन्जबाट जाउलो पठाउन थाल्छन्। इन्हेका पाखुरा समातेर उभिएको नर्सले पाखुरा दबाएर साउतीमा भन्छे, काम गर्यो, सफल भयो। अब उसलाई लट्ठ पारिदिन्छन्, नत्र उसले बान्ता गरिदिने सम्भावना हुन्छ, बुझ्नुभयो? हेड नर्सले लट्ठ्याउने औषधिको सुई झिक्ने बित्तिकै उसको सहायक एक्कासी चिच्याउँछे। आफूलाई समातिरहेकी नर्सको हात झट्कारेर इन्हे दगुर्दै कोठाभित्र पुग्छे। पर हट, सबैजना पर हट, उसलाई छोड। बेडमाथि झुकिरहेको योङहेको डाक्टरलाई काँधमा समातेर पछाडि तान्छे। इन्हे उभिएर योङहेलाई हेर्छे। ट्युब समातेर उभिएकी सहायक नर्सको अनुहारमा रगतका छिट्टा छन्। ट्युबबाट योङहेको मुखबाट ह्वाल ह्वाल रगत बग्दैछ। सिरिन्ज हातमा लिएरै इन्टर्निस्ट एक कदम पछाडि सर्छ। बाहिर निकाल, ट्युबलाई बाहिर झिकिहाल छिटो। परिचारकहरूले घिस्याउँदै उसलाई पर लग्दै गर्दा आफ्नै मुखबाट आइरहेको तिखो चित्कारबारे इन्हे अनभिज्ञ रहन्छे। उता उसको बिरामीले टाउको यताउता हल्लाएकाले योङहेको डाक्टरलाई लामो ट्युबमा पकड कायम राख्न मुस्किल भएको छ। शान्त हौ, चुप भयो, योङहेलाई कराउँछ डाक्टर। औषधि? हेड नर्सले डाक्टरलाई सुई थमाउने चेष्टा गर्छ। नाइ, योङहे चिच्याउँछे। उसको स्वर चित्कार चाहिँ लामो भएको छ। रोक, नगर न प्लिज, यसो नगर। उसलाई समातिरहेको परिचारकको पाखुरा टोक्छे र फेरि अगाडि निहुरिन्छे। के गर्छे यो कुकुर्नी? परिचारक भिडमा कराउँछ। इन्वेले योङहेलाई अँगालोमा लिन्छे। आफ्नो कमिज बहिनीले बान्ता गरेको रगतले भिजाउँछे। बन्द गर्नुहोस् प्लिज, यसो नगर्नुहोस्। चुपचाप कामिरहेकी योङहेलाई छातीमा टाँसेकी इन्हेले लट्ठ्याउने औषधिको सुई समातेर उभिएको हेड नर्सको नाडी समात्छे। योङहेको रगत डाक्टरको सेतो गाउन माथि स्याहारेको बाउला सबैतिर छताछुल्ल भएको छ। इन्हे रगतका छिटाले बनेको बुट्टालाई एकटक हेरिरहन्छे। रक्तिम तारापुञ्जको भुमरी। योङहेलाई मूल अस्पतालमा तुरुन्तै सार्नुपर्छ। तपाईँ सोल गइहाल्नुहोस्। पेटभित्र बगिरहेको रगतलाई थाम्न घाँटीको धमनीबाट प्रोटिन इन्जेक्सन दिनुपर्छ। त्यसको प्रभाव धेरै बेर रहन्न, तर उसलाई जिउँदो राख्न चाहनुहुन्छ भने यही मात्रै उपाय छ। योङहेलाई मूल अस्पतालमा भर्ना गर्न भर्खरै लेखिएको सिफारिस इन्हे आफ्नो ब्यागमा राख्छे र नर्स कोठाबाट बाहिरिन्छे, बाथरुमतिर लाग्छे। उसका खुट्टा कामेर हिँडी नसक्नु हुनुअघि बाथरुमको एउटा स्टलसम्म पुग्न भ्याउँछे। टोयलेट सामु घुँडा टेक्छे, चुपचाप बान्ता गर्न थाल्छे। दुध चिया र त्यसमा मिसिएको अमिलो पित्त। मूर्ख। ऐना अगाडि अनुहार धोइरहँदा उसका कम्पायमान ओठले एउटै शब्द दोहोऱ्याइरहन्छन्, मूर्ख। तिम्रो आफ्नो शरीर हो, त्यससँग जस्तो व्यवहार गर्न मन लाग्छ गरे हुन्छ। तिमीले स्वेच्छाले जे गरे पनि पाउने एकमात्रै क्षेत्र, तर त्यो पनि आफूले चाहे जस्तो कहिल्यै हुँदैन। उसले शिर उठाएर हेर्दा ऐनामा प्रतिबिम्बित अनुहार भिजेको देखिन्छ। आँखाहरू जसबाट सपनामा यति धेरै रगत बगेको छ, हातले जति जोडले पुछे पनि रगत मेटिन नमान्ने आँखाहरू। तर त्यहाँकी आइमाईको अनुहार रोइरहेको छैन, अब रोइरहेको छैन, सधैँ झैँ नै निशब्द उसलाई नै एकटक हेर्दैछ, संवेदनाको मिहिन झल्कोसम्म नदेखाई। अघि भर्खरै कानमा पर्दा च्यात्न आएको चित्कारमा यति धेरै वेदना र व्यग्रता भरिएको थियो कि अहिले त्यो आफैभित्रबाट आएको थियो भन्ने विश्वास गर्न मुस्किल हुन्छ।
रक्सीले मात्तिएको मान्छे झैँ करिडोरबाट ढुनमुनिँदै जान्छे। सन्तुलन राख्न भरमग्दुर प्रयास गर्दै लबीतिर लाग्छे। एक्कासी झ्यालहरूबाट घाम पोखिएको छ। अँध्यारो ठाउँलाई उज्यालो बनाएको छ। धेरै समय भयो यिनीहरूले यस्तो उज्यालो नदेखेको। केही बिरामी उज्यालो सहन सक्दैनन्। उनीहरू हडबडाउँदैछन्। बाँकी सबैजना फतर फतर गफिँदै झ्यालतिर लाग्छन्। तर सादा पहिरन लगाएकी एउटी आइमाई यिनीहरूतिर आउँछे। रिङ्गटा लागिरहेको छ। आइमाईको अनुहार ठम्याउन यिनीहरू आँखा चिम्सा पार्छे। हिजो रहेछे। उसका आँखा राता छन्। फेरि रोइरहेकी हुनुपर्छ। के उसले सधैँ सबै संवेदना यत्तिकै गहिराईमा अनुभूत गर्छे? कि ऊ पनि यहीँकी बिरामी भएकीले हो? मनोदशाको सन्तुलन नभएकी आइमाई भएकीले? योङहेलाई कस्तो छ? तपाईँ अहिले जानुभयो भने त। यिनीहरूले उसको हात समात्छे। ठुलो गुण लगाउनु भयो तपाईँले। रोइरहेकी यस आइमाईका चौडा काँधमाथि छाँद हाल्ने आफ्नो इच्छा देखेर यिनीहरू आफै अचम्भित हुन्छ। तर त्यस इच्छालाई आकार दिन्न, बरु मुन्टो फर्काएर व्याकुलतासहित झ्याल बाहिर हेरिरहेका बिरामीहरूतिर हेर्छे। उनीहरू व्याकुल होलान्, तर सत्यनिष्ठ पनि छन्, एकाग्र चित्त छन्। मानौ घामको झुल्को झैँ नै सिसाको पर्खालबाट पारी हिँड्न चाहन्छन्। उनीहरू यहीँ थुनामा छन्। यिनीहरू सोध्छे, यो आइमाई जस्तै हिजो योङहे जस्तै। उसले हिजोलाई अँगाल्न नसक्नुमा उसले योङहेलाई यहीँ कैदी बनाएर राख्नुको ग्लानी पनि मिसिएको छ। पूर्वपट्टिको करिडोरबाट हतारिँदै आएका पदचाप सुनिन्छन्। एकैछिनमा छिटछिटो छिटछिटो कदम लिँदै दुईजना परिचारिका देखा पर्छन्। उनीहरूले योङहेलाई स्ट्रेचरमा बोकेका छन्। आँखा चिम्लिएकी, रगत धोइएकी योङहेको अनुहार भर्खरै नुहाएर सुताइदिएकी बच्चाको जस्तो देखिन्छ। योङहेको क्षीण हात पक्ड्न हिजोले बाक्लो साह्रो हात अघि सार्छे। त्यो दृश्य हेर्न नपरोस् भनेर यिनीहरू अर्कैतिर फर्कन्छे। एम्बुलेन्सको झ्याल बाहिर गर्मी यामको वन बाक्लो र मोहक छ। साँझको मधुर उज्यालोमा पात पातमा वर्षा टिलमिलाउँछ, हरियो आगो सल्काउँछ। नर्सको सहायकले रगत पखाल्दादेखि भिजेको योङहेको कपाल मिल्काइदिन्छे। यिनीहरू कानको कापमा अड्याइदिन्छे। बहिनीको मेरुदण्डका एक एक हाडमा साबुन दलेको सम्झिन्छे। बालका हुँदा सँगै नुहाएको बेला बहिनीको कपाल र पिठ्यौँ धोइदिएको बेला एक्कासी लाग्छ कि योङहेको कपालले जी ऊ भर्खर जन्मदाको बेलाको कपालको सम्झना गराउँछ। छोराका कलिला औँलाले आफ्नो आँखी भौँ सुमसुम्याएको आभास हुन्छ र नियास्रोले गाँच्छ। ब्यागको भित्री पकेटबाट मोबाइल फोन झिक्छे। दिनभरि स्विच अफ थियो, अहिले स्विच अन गरेर छिमेकी आइमाईको नम्बर डायल गर्छे। हेलो, जिओको आमा बोलेको, अस्पताल जानु परेको थियो नातेदारलाई। हो, एक्कासी भयो होइन? बस त मेन गेटमा ठ्याक्कै 5:55 आइपुग्छ, बुझ्नुभयो? हो, ठ्याक्कै टाइममै आइपुग्छ सधैँ जसो। मलाई पनि धेरै ढिलो हुने होइन। ढिलो भइहाल्यो भने जिउलाई घर लगेर म अस्पताल नै फर्किन्छु, त्यहाँ कहाँ सुत्ला र। धेरै धन्यवाद है, मेरो नम्बर छ नि तपाईँसँग, म पछि फेरि फोन गर्छु। फोन खटक्क बन्द गर्छे र जिउलाई अर्काको रेखदेखमा नछोडेको कति धेरै समय भइसकेछ भन्ने बोध हुन्छ। लोग्नेले छोडेर गएपछि उसले सधैँ बेलुकी र सप्ताहन्तको समय छोरासँगै बिताउने नियमै बनाएकी थिए। निधार खुम्च्याउँछे, निन्द्राले गाँच्न खोज्छ, झ्यालमा टाउको टेकाउँछे, आँखा चिम्लेर त्यसै बस्छे, सोध्छे, छिट्टै जिउ पनि हुर्किनेछ, आफैले पढ्न सक्ने हुनेछ, अरू मानिसहरूलाई आफैले भेट्न जान सक्ने हुनेछ, कतै न कतैबाट के भएको थियो भन्नेबारे सबै थाहा पाउनेछ। त्यसबेला उसको छोरालाई कसरी कुरा बुझाउने? संवेदनशील बच्चा छ, सानोतिनो बिरामीले छोइरहन्छ, तर एउटा खुसी बच्चा पनि त छ। ऊ सधैँ सधैँ यस्तै रहन्छ भन्ने त उसको आमाले कसरी पक्का गर्ने? ती दुई नाङ्गा शरीरको दृश्य सम्झिन्छे, जङ्गली लहरा झैँ चेलिएका हो। त्यसले उसलाई त्यति बेला स्तब्ध बनाएको थियो, तर जति धेरै समय बित्दै गयो त्यति कम उसले त्यस दृश्यलाई कामुक मान्न थालेकी थिए। फुल पात र बटारिएका हरिया लहराले छोपेका ती शरीर यति भिन्न थिए कि तिनमा मानव अंश नै बाँकी नरहेको झैँ लाग्थ्यो। ती शरीरको छटपटाहटले मानवत्वलाई नै परित्याग गर्न खोजेको आभास हुन्थ्यो। के कारणले उसको लोग्नेलाई यस्तो दृश्यको भिडियो खिच्न बाध्य बनायो? के उसको आफ्नो अस्तित्वको सबै अंश ती अनौठा उदास बिम्बहरूमाथि दाउ लगाएको थियो? सबै दाउमा लगाएर सबै गुमाएको थियो? तिम्रो फोटो थियो है मामु, हावामा उडिरहेको, मैले आकाशमा हेरेको है। अनि एउटा चरा थियो, अनि उसले भनेको थियो म तिम्रो मामु हो, अनि चराको जिउबाट यस्तो दुईटा हात निस्केको। यो निकै अघिको कुरा थियो, जब जिउको जिब्रो केही केही शब्द बोल्दा अझै पनि लरबराउँथ्यो। आँसुले टिलपिल आँखा बोकेको सानो नानीको अस्पष्ट उदासीले विस्मित बनाएको ऊ अझै सम्झिन्छे। के कुरा गरेको हँ? नरमाइलो सपना देखेको हो? ओछ्यानमा सुतेरै जिउले आफ्ना कलिला हातले आँखा मिचेको थियो। कस्तो थियो चरा? कुन रङको थियो? सेतो। अँ, राम्रो थियो। कामिरहेको सासभित्र तान्दै छोराले आफ्नो शिर आमाको छातीमा बिसाएको थियो। उसले सुक्क सुक्क रुवाईले यिनीहरूलाई उदास बनाएको थियो। ठिक त्यसरी नै जब जिउले उसलाई हँसाउने कोसिस गर्थ्यो, यिनीहरूले पुरा गर्न सक्ने उसका कुनै माग थिएनन्, न त उसले आफ्नी आमाबाट केही मागेकै थियो। ऊ रुँदै थियो फगत किनभने ऊ उदास थियो। आमा चरा थियो होला नि त, छोरालाई फकाउने आशमा उसले भनेकी थिए। जिउले मुन्टो हल्लाएको थियो। उसको छातीमा झन् जोडले टाँसिएको थियो। छोराको चिउँडो मुनि हात राखेर टाउको उठाएकी थिए। हेर, तिम्रो मामु त यहीँ छ, म त सेतो चरा बनेको छैन नि, हेर त। छोराका ओठले काम्दै मन्द अस्पष्ट मुस्कानको आकार लिएका थिए। उसको नाक कुकुरको छाउरोको झैँ भिजेको थियो। देख्यौ, सपना मात्रै हो त्यो। तर के सत्य त्यही नै थियो र? अहिले यस एम्बुलेन्समा ऊ त्यसबारे पक्का थिइन। के त्यो फगत एउटा सपना थियो र? फगत एउटा संयोग? किनभने निशब्द रुखहरूमाथि उदाउँदै गरेको घामतिर पिठ्यौँ फर्काएर बैजनी टी-सर्टमा आफूलाई आएकै बाटो पछ्याउँदै पहाडबाट ओर्लिएर घर आएको त्यही बिहान नै थियो। सपना मात्रै हो। त्यस दिन जिउले उसलाई कसरी हेरेको थियो भन्ने सम्झिँदा ऊ आफैलाई जोडले यसै भन्ने गर्छे। अहिले आफ्नै स्वरले उसलाई तर्साउँछ। ऊ घबराउँदै आँखा फोरेर यताउति हेर्छे। एम्बुलेन्स अझै पनि ओह्रालो सडकमा हुत्तिँदैछ। कपाल मिलाउँछे। कपाल मिलाउनुपर्छ भन्नेबारे सचेत हुन्छे। कपाल पक्कै अस्तव्यस्त देखिएको हुनुपर्छ भन्ने बुझ्छे। उसका हात स्पष्टै कामिरहेका छन्। आफ्नो छोरालाई छोडेर हिँड्ने निर्णय गर्न कति सजिलो थियो भन्ने ऊ कसैलाई बुझाउन सक्दिन, आफैलाई पनि सक्दिन। त्यो अपराध थियो, क्रूर र गैर जिम्मेवार। उसले आफैलाई त्यसबारे कहिल्यै पनि ढाँट्न सक्दैनथी। त्यसैले पनि त्यो अपराध स्वीकार्न सक्दैनथी। त्यसका लागि क्षमा ग्रहण गर्न सक्दैनथी। त्यसको सत्यता उसले अनुभूत मात्रै गरेकी थिए। विभत्स स्पष्टताका साथ उसको लोग्ने र योङहेले सबै सीमा तोडेर नहिँडेको भए, सबै चिज तहस नहस नभएको भए सायद जीवनसँग हार मान्नेमा ऊ पो पर्थे कि। र त्यस्तो नभएको भए, उसले जीवन डोरमाथिको पकड त्यागेको भए सायद उसले त्यसलाई फेरि कहिल्यै पनि भेट्टाउने थिएन। त्यसो भएको भए आज योङहेले बान्ता गरेको रगत उसको इन्हुएको छातीबाट विस्फोटित हुन्थ्यो कि? मधुरो आह निकाल्दै योङहे होसमा आउन सङ्घर्ष गर्छे। उसले फेरि रगत बान्ता गर्न लागे कि भन्ने चिन्ताले इन्हुएले वरिपरिबाट हाते रुमाल खोज्छे, बहिनीको मुखमा राख्छे। अ अ योङहेले बान्ता गर्दैन, बरु आँखा खोल्छे। उसका आँखाका काला पुतली इन्हुएमाथि स्थिर हुन्छन्। ती आँखा पछाडि के चलमलाइरहेका छन्? दिदीको कल्पनाभन्दा परको ठाउँमा उसले के लुकाइरहेकी छे? कस्तो आतङ्क, कस्तो क्रोध, त्यस्तो व्यथा कुन नर्क? योङहे, इन्हे भन्छे। उसको स्वर नितान्त भावशून्य छ। अ दिदीको प्रश्न सामना गर्न नचाहे झैँ योङहे मुन्टो बटार्छे। मानौ अहिले उसले सबैभन्दा नचाहेकै इन्हुएलाई कुनै पनि जवाब दिनु हो। कामिरहेको हात अघि बढाउँछे। इन्हुए लगत्तै हात झार्छे। ओठ टम्म बन्द गर्छे इन्हुए। एक्कासी सबै सम्झना फिर्ता आउँदैछन्। बिहानको मिरमिरेमा ऊ ओर्लेको त्यो पहाडी बाटो, चप्पल भिजाउने शीतले नाङ्गा खुट्टामा ठन्डी पसाएको थियो। आँसु थिएनन्, त्यस्तो केही थिएन, किनभने त्यस समयमा उसले केही बुझेकी थिइन। उसको परास्त शरीर भिजाएर शुष्क धमनीहरूको बाटो फैलाउँदै गर्दा त्यो चिसो उसले के भन्न खोजेको थियो उसले केही बुझेकी थिइन। त्यो स्वतः उसको मासुभित्रै पसेको थियो, हाडसम्मै पुगेको थियो। अब इन्हुएले मुख खोल्छे। मैले भन्न खोजेको, योङहेलाई साउती साउतीमा भन्छे। बाटोको खाल्डोमाथि एम्बुलेन्सको च्यासिस उफारिन्छ। योङहेको काँधमा हलुको दबाब दिन्छे इन्हुए। सायद यो सबै एउटा सपना मात्रै हो कि? शिर निहुराउँछे, तर एक्कासी कुनै विचारको कोर्राले हिर्काए झैँ योङहेको कानैमा आफ्नो मुख ल्याउँछे इन्हुए र बोलिरहन्छे। एक एक गर्दै ध्यान दिएर शब्द छान्छे। मैले पनि सपना देख्छु बुझ्यौ? सपना र आफूलाई तिनमा बिलाउन सक्थेँ मैले पनि, तिनलाई हाबी हुन दिन सक्थेँ, तर पक्कै पनि सपना मात्रै सबै थोक होइन होला। कुनै बेला पुगेर हामी सपनाबाट बिउजिनु पनि पर्छ नि, होइन? किनभने नत्र त। फेरि शिर उठाउँछे। छक्स्योङ पर्वतलाई पछाडि छाडेर एम्बुलेन्स सडकको अन्तिम घुम्तीमा हुइकिँदैछ। गर्मीको घामले आँखा तिरमिराउँछन्, पोल्छन् र उसको नजरले चराको उडानलाई अब पछ्याउन सक्दैन। ऊ चुपचाप सास लिन्छे। सडक छेउछाउका रुखहरू प्रज्वलित छन्। कुनै भीमकाय जङ्गली पशुको जिउ झैँ हरियो आगो चलायमान छ। आँखामा क्रोध भरेर यिनी रुखहरूलाई हेर्छे, मानौ प्रत्युत्तर पर्खँदैछे, मानौ कुनै विचारको विरोध गर्दैछे। उसको हेराइमा दृढता छ, रिस छ। धेरै धन्यवाद। यहीँ आएर यो भेजिटेरियन उपन्यासको वाचन सकिएको छ, अर्थात् तेस्रो भाग सकिएसँगै यो उपन्यास सकिएको छ। हामीले अन्तिम भाग अन्तर्गत ज्वलन्त रुखहरू वाचन गऱ्यौँ। भेजिटेरियन उपन्यास हानगाङको उपन्यास रहेको छ। हानगाङ कोरियाको एउटा नदीको नाम हो, गाङ भनेको खोला र हो। र हामीले यो वाचन यहीँ ल्याएर सकेका छौँ। आशा छ तपाईँहरूले पक्कै पनि मन पराउनु भयो होला। विश्व प्रसिद्ध पुरस्कार नोबेल पुरस्कार जित्न सकेको यो उपन्यास हानगाङको कोरियाली लेखक हानगाङको भेजिटेरियन हामीले वाचन सँगसँगै अबको यो वाचन यहीँ अन्त्य हुन्छ। तपाईँले सुनिदिनु भयो, कस्तो लाग्यो पक्कै पनि कमेन्ट दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र अब यहाँहरूले योभन्दा पछि यस्तै उपन्यासहरू, अन्य कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र कमेन्ट गरिदिनुहोला, अरू साथीहरूलाई पनि सेयर गरेर पुर्याइदिनु होला। यति भन्दै बिदा माग्छौँ। फेरि अर्को बसाइमा अर्को कुनै पुस्तकका साथ उपस्थित हुने नै छौँ। नमस्कार।